हर्क साम्पाङ गएका छन् त्यहाँ पुल बनाउन। यहाँ के भनिरहेछन्, महाकालीको पुल देखाएर हेर चन्दा उठायो, अर्कै के घट्टे खोलामा पुल बनायो भनेर उनका निकटका ती मिडियाहरूले लेख्न थालेका छन्।
गोदी मिडिया नेपालमा पनि जन्मियो नि गोदी मिडिया।
अनि त्यो भीम उपाध्याय भीम गोदी मैले भनी अस्ति पनि भनेको थिएँ तपाईँलाई। अहिले त्यो भीम उपाध्यायहरू के भन्छ हर्क साम्पाङको खेदो खन्न लागेका छन्। जे भए पनि एउटा निर्वाचित सांसद आफ्नो देशको सिमानामा गएको छ क्या अहिले, जय जयकार गर्नुपर्ने होइन।
हो। अब उपाध्यायजी हेर्दा पदको पनि लोभ होला भविष्यमा, त्यति मात्रै होइन, उहाँको मुद्दा सर्वोच्चमा विचाराधीन छ, मेलम्ची खानेपानी भ्रष्टाचार आयोजनामा। त्यसकारण उहाँले सत्ताको नजिक हुनुपर्ने उहाँको आवश्यकता, बाध्यता, व्यवस्था के के होला उहाँ।
ठुला ठुला मिडियाहरूले हर्क साम्पाङले महाकालीको नाममा चन्दा उठाए, घट्टे खोलामा चाहिँ पुल बनाए है भन्ने चाहिँ यसा कुराहरू देखिरहेको छु है। यसैबारे मैले जानेको प्रश्न पारिहालौँ भनेर लाइभ आएको छु। सबैले एक लाइक गरेर सेयर गरिदिनु होला। के हर्क साम्पाङले महाकाली नदीको नाममा चन्दा उठाएर घट्टे खोला भन्नुभयो? तपाईँहरूको मैले प्रश्न भनिरहेको है, फेरि वास्तविकता के हो म बताउँछु एकैछिनमा। लाइभ है, फेरि यो एआई पनि होइन, एडिटिङ पनि होइन, सबै 3 करोड नेपालीले यो जानकारी पाउनु पर्यो। एक एक सेयर गर्नु होला, सबैमाझ पुगाइदिनु होला। के हो त वास्तविकता? यहाँहरूलाई म पारी यता यता यो इन्डिया देखाउँछु, यो नेपाल देखाउँछु, म कहाँ छु, पानी परिरहेको छ। यहाँ आइसकेपछि मैले तपाईँहरूलाई प्रश्न पार्नै पर्छ र यसै कारणले गर्दाखेरि लाइभ आएको छु। सबैले सेयर गर्नुहोस् है, सबैले सेयर गर्नुहोस्। ल 2 मिनट जति हुन लाग्यो, जम्मा 50 जना मात्र पुग्नु भएको छ। 5000ले हेर्नुहोस् न यो प्रत्यक्ष लाइभ। साथीहरू, तपाईँहरूलाई म भन्न चाहन्छु, म यति बेला दुमलिङको यो 4G डाँडा नै नाम राखेको छ। दुमलिङमा नेटवर्क चल्दैन, एनटिसी को टावर छैन र त्यहाँका नागरिकहरू नेट चलाउनुको लागि र फोन गर्नको लागि यही डाँडोमा आउँछन्। तपाईँहरूलाई म देखाउँछु है, यहाँ हेर्नुहोस्, यो डाँडोमा यस्तो चाहिँ बाघ लाग्ने डाँडो अर्थात् भालु लाग्ने डाँडो हो है। यो हेर्नुहोस्, यो हेर्नुहोस्, यस्तो चाहिँ डरलाग्दो डाँडोमा आएर चाहिँ कन्ट्याक्ट गर्नुपर्छ। सुरुमै मैले यो जानकारी गराएँ है तपाईँहरूलाई है। अनि यही ठाउँमा आएर मैले तपाईँहरूलाई प्रश्न पारिरहेको छु, हर्क साम्पाङले महाकालीको नाममा पैसा उठाएर घट्टे खोलामा पुल बनाउँदै गरेको कुरा कति हाँसो उठ्दो कुरो के साथीहरू। म तपाईँहरूलाई भन्छु, सुरुमै हर्क साम्पाङले महाकालीको नाममा चाहिँ पैसा देऊ म पुल बनाउँछु भनेको होइनन्। उहाँले त दार्चुलाको एउटा भिडियो देख्नुभयो, नानी तर्दै गरेको, त्यो भिडियोलाई देखिसकेपछि म दार्चुलामा पुल बनाउँछु भने। हिजो पनि स्टेटस लेखेँ, महाकालीको नदीको पुल हटाएर के अरे तुइन हटाएर पुल बनाउँछु भनेका छन्। के गलत भने त? अनि अहिले नै एकै दिन हिजो मात्र पुगेका छन्, आज बनाएर तपाईँलाई फिलिली दिनुपर्ने। कस्तो आँडे कुरा गर्नुभएको के साथीहरू। फेरि म यस्तो मान्छे कि होइन, अब यथार्थ कुरो त बताउनुपर्छ। फेरि अर्कोको झोले भन्नुहुन्छ होला, अगाडि चाहिँ तपाईँको राजसभाको भन्थे, त्योभन्दा पहिले माओवादीको भन्थे, कतिपय अवस्थामा चाहिँ एमालेको भन्छन्। तर त जब जोसुकैको झोले भए पनि यथार्थ कुरो त बताउनु पर्यो नि, त्यसैको लागि हो। र महाकालीको नाममा पैसा उठाएर घट्टे खोलामा पुल बनाइरहेका होइनन्। उहाँले दिनेश धामीकी छोरी तुइन तर्दै गरेको खोलामा 4-5 जनाले ज्यान गुमाइसकेका छन् र त्यहाँ चाहिँ सुरुमा पुल बनाइरहेका छन्। यसपछि महाकाली नदीमा त्यहाँ यहाँ देखाउन मिल्दैन के लाइभ, फेरि लाइभ देखाउन मिल्दैन, भिडियो एडिटिङ गर्नुपर्छ, एडिटिङवालामा विश्वास गर्नु पर्यो। विश्वास छैन भने तपाईँहरू यहीँ आउनु पर्यो र हेर्नु पर्यो ढाँटा रहेछन् कि के रहेछन् भन्ने कुरो। यहाँबाट फेरि तपाईँलाई म देखाउँछु ब्याक क्यामेरा गरेर। यहाँ हेर्नुहोस्, यहाँ देखिन्न, त्यो देखिने पारिपट्टिको इन्डिया हो, त्यो पनि महाकाली नदी होइन, इन्डियाको खोला हो। यतापट्टि चाहिँ महाकालीको नदी पर्छ है। अनि चाहिँ अब कुरा के रह्यो साथीहरू, यहाँको समस्या म तपाईँहरूलाई बताउँछु। हर्क साम्पाङ कुन बाटो भएर यहाँ पुगे त यो दुमलिङमा, तपाईँहरूलाई म ब्याक क्यामेरा गरेर देखाउँछु। शेरबहादुर देउवा 5-5 पटक प्रधानमन्त्री भएका हुन् र उहाँकै यो प्रदेश अन्तर्गत पर्छ दार्चुला जिल्ला। दार्चुला जिल्ला अनि चाहिँ संवेदनशील जिल्ला पनि हो। यो महाकाली नदी बिचमा भयो साथीहरू। ल हेर्नुहोस् है, यो लाइभ फेरि यो एआई पनि होइन, अहिलेको जमाना अलिकति ढाँड्ने जमाना पनि हो के है। अनि पारिपट्टिको चाहिँ तपाईँको यहाँ आँखा लगाउनुहोस् है, आँखा छन् कि छैनन् तपाईँहरूको? यो हेर्नुहोस् है, आलोचना गर्ने साथीहरू, फेरि ठुल्ठुला मिडियाहरूले समाचार बनाउनु भएको छ। यो लाइभ हेर्नुहोस् है तपाईँहरू, लाइभ हेर्नुहोस्, लाइभ देखाइरहेको छ। यो इन्डियाको बाटो हो, यो चाहिँ कति लेनको छ आफै नाप्नु होला त्यहाँबाट। फेरि मैले यति यति भन्यो भनेपछि फेरि चाहिँ हरिले यो भन्यो भनेर भन्नु होला। यो यहाँ मात्र होइन, यो इन्डियाले बाटो बनाइरहेको, यो चाहिँ यही बाटो भएर यहाँ यतापट्टिबाट अहिले कुहिरो लागेको छ साथीहरू। त्यो चाहिँ हाम्रो लिपुलेकसम्म उसले चाहिँ पिच बाटो बनाएर त्यहाँ चाइनासँग व्यापार पनि गर्न थालिसकेको छ। अब कुरो चाहिँ हाम्रोतिर आऊ, हाम्रोतिर है, हाम्रोतिरको बाटो देखाउँछु तपाईँहरूलाई। हामी कुन बाटो भएर आएका हौँ, हाम्रो बाटोको हालत कस्तो छ भन्ने कुरा देखाउँछु। यो भिडियो लाइक गरेर सेयर गर्नु होला। हर्क साम्पाङले महाकालीको नाममा पैसा उठाए अनि घट्टे खोलामा पुल बनाउँदैछन् भन्ने कुरा प्रश्न पारिरहेको छु। मैले जाने बुझे अनुरूपको म यहीँ छु, अन the line है। यहीँ चाहिँ तपाईँको सम्बन्धित ठाउँमा छु, टावर आउने ठाउँमा छु है। फेरि त्यो सम्बन्धित ठाउँमा नेटवर्क आउँदैन, त्यसको मैले कसरी ग्यारेन्टी लिने? इन्डियन सिम ल्याएको थिएँ, त्यो पनि चलेन है। अब चाहिँ तपाईँहरूलाई म नेपालको बाटो देखाउँछु। सबैले एक लाइक गरेर सेयर गर्नु होला है, एक लाइक गरेर सेयर गर्नु होला। 5 मिनट के अरे 6 मिनट भइसक्यो। अब जम्मा 500 जनाले मात्रै के अरे 400 जनाले मात्रै हेरिरहनु भएको छ। यहाँ तपाईँहरूलाई म नेपालको बाटो देखाउँछु। यो चाहिँ नेपालको बाटो, यो हेर्नुहोस् है, यो नेपालको बाटो, यो नेपालको बाटो, यो नेपालको बाटो, यो नेपाली सेनाले निर्माण गरिरहेको यो एरियामा चाहिँ तपाईँको यो एरियासम्म चाहिँ गाडी पुग्छ यहाँ अहिले नेपालको तर्फ। त्यहाँबाट हिँडेर वारी वारी आएर चाहिँ दुमलिङ पुग्न सकिन्छ है। अनि अर्को चाहिँ यो दुमलिङ पुग्ने बाटो भने यो पनि बाटो हो। यो जुन डाँडामा चाहिँ म छु नि त, यो डाँडामा भएर पनि हामी दुमलिङ पुग्न सक्छौँ है। अनि चाहिँ अब कुरा रह्यो हर्क साम्पाङले दार्चुला आएर तपाईँहरूलाई धेरै बिगारे फेरि होइन। अनि चाहिँ महाकालीको नाममा चन्दा असुले अनि चाहिँ तपाईँको घट्टे खोलामा पुल निर्माण गरे। घट्टे खोलामा होइनन् है, बताइदिन्छु म तपाईँलाई, काठे दुमलिङमा हुन्। नाम त राम्रोसँग लेख्नु न हो। काठे दुमलिङ भन्ने छ क्या फेरि। काठे दुमलिङ गाउँ छ, दुमलिङमा 4वटा गाउँ छन्, चौरा गाउँ छ, मल्लो दुमलिङ छ, तल्लो दुमलिङ छ। कहिले बुझ्नु भएको छ, आउनु भएको छ यहाँ है? यहाँ प्रत्येक 6-6 महिनामा आउँछु म। प्रत्येक प्रत्येक बेला यहाँको समस्या तपाईँहरूलाई थाहा छ नि। 2050 यता 35 जनाले ज्यान गुमाए भनेर लेख्ने म नै हो। न्युज 24 मा तपाईँहरूले देख्नु भयो होला नि त, त्यो समाचार देख्नु भएको थिएन है। यही खोजेर हो, त्यति मात्र रहेनछन्, धेरै मान्छेहरू मर्या रहेछन् यहाँ त। हरेक मान्छेहरू जब चाहिँ हर्क साम्पाङ यहाँ पुग्नु भयो नि, कति रुनु भयो, कस्तो महसुस गर्नुभएको छ उहाँले है। यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने, यदि तपाईँ दार्चुलामा काम गर्न चाहनुहुन्छ, श्रमदान गर्न चाहनुहुन्छ भने यो त दुमलिङको कुरा मात्र भयो। अब चाहिँ तपाईँहरूले यही वर्ष 2082 को फागुन 21 गतेको चुनाव बहिष्कार गरेका छन् नागुका जनताहरूले। त्यहाँ पनि बाटो बनाउनु छ, त्यहाँ पनि पुल बनाउनु छ। मैले नै त्यहाँको कुरा उठाएको न्युज 24 मा देख्नु भएको छ होला, गतिशीलमा पनि तपाईँहरूले देख्नु भएको थियो होला। र त्यहाँ बनाइदिनुहोस्, अनि म तपाईँको झोली बन्न तयार छु, फेरि आउनु होला है, सक्नुहुन्छ। अनि त्यत्तिकै चाहिँ वाहियात रूपमा चाहिँ आलोचना मात्र गर्ने अधिकार पनि हुँदैन के साथीहरू। यो चाहिँ हावा भनौँ नि त, यो चाहिँ भ्रम फैलाउने चाहिँ यस्ता नराधमहरूलाई अधिकार पनि हुँदैन जस्तो लाग्छ मलाई। तर अब नैतिकता नै छैन भनेपछि अब गर्ने नै हुन्, ठिकै छ, म त्यसमा चाहिँ केही पनि भन्दिनँ। अब कुरा रह्यो बालेन सरकारको, ठिकै छ, केपी ओली जेल गए। अब आज चाहिँ शेरबहादुर देउवाको लागि पक्राउ पुर्जी जारी गर्नुभएको छ, प्रचण्डको सम्पत्ति छानबिन गरिरहनु भएको छ बालेन सरकारले। तर बालेन सरकारलाई मेरो अनुरोध छ, बालेन सरकार तपाईँको गरिबीको रोइदिने कोही छैन है, के चमेली भन्ने एउटा गीत थियो नि त, हो। अब चाहिँ यो देखिन्छ, यो बजेटमा देखिन्छ। इन्डियाको बाटो हेर्नुहोस् साथीहरू, फेरि म तपाईँहरूलाई घुमाएर क्यामेरा घुमाएर देखाउँछु। इन्डियाको यस्तो छ, फिलिली बाटो छ, पिच बाटो छ। हाम्रो यतातिर यस्तो छ, हेर्नुहोस्, हिँड्नै पनि गाह्रो छ। अनि यो सडकमा बजेट हाल्नुहोस्, नेपाली सेनाले निर्माण गरिरहेको सडक हो यो, नेपाली सेनाले निर्माण गरिरहेको सडक हो यो। यो हेर्नुहोस्, यो नेपाली सेनाले निर्माण गरिरहेको सडक हो। यो सडकमा बजेट हाल्नुहोस्, बजेट हालेर मात्र म तपाईँलाई प्रधानमन्त्रीको बधाई दिनेवाला छु, अगाडि पनि दिएको छु नि त। अब चाहिँ प्रधानमन्त्रीज्यू तिङ्कर सडकमा अत्यधिक बजेट, छाङ्ग्रु तिङ्करसम्म पुग्ने गरेर बजेट हाल्नुहोस् है। उहाँका समर्थकहरूलाई पनि भने मैले, पुराना दलहरूको त कुरै छोडिदिनुहोस्, उहाँहरूले त गरेनन् गरेनन्, अब नयाँहरूले के गर्छन् हेर्न बाँकी छ है। अनि हर्क साम्पाङले के भनेका छन्, अहिले चाहिँ काठे दुमलिङमा फेरि घट्टे दुमलिङ घट्टे खोला भनिरहनु भएको छ नि त, घट्टे खोला होइन, त्यो अलि तल पर्छ के, बताइदिएँ मैले तपाईँलाई। अनि हिजो मैले नै तपाईँको उद्घाटनका फोटो भिडियोहरू हालेर तिनीहरूलाई काटेर महाकालीको नाममा चन्दा अनि घट्टे खोलामा पुल भनेर भन्नुभयो। काठे दुम्लिङमा पुल हो, काठे दुम्लिङमा, अझै सुन्नुहोस्, काठे दुम्लिङमा पुल बनाउँदैछन् हर्क सम्पाङ। बिहानदेखि श्रमदान गरिरहेछन्। म त्यहाँको रिपोर्टिङ गरेर भिडियो हालौँ भनेर यो डाँडोमा आएको है। यहाँ त देखिरहेको छु ठुल्ठुला मिडियाहरूले हर्क सम्पाङले ठगे रे भन्नुभएको। म फेरि त्यहाँ उहाँको, मैले भने गलत कामको उहाँकै विरोध गर्छु, फेरि मतलब छैन। तर एउटा राष्ट्रिय पार्टीको संसदीय दलको नेता दार्चुलामा आएर हामीले उठाउँदै गरेका यी यहाँका घटनाहरूलाई एकदमै गहिरो तरिकाले सम्झेर काम गर्नुहुन्छ भने हामीले सेल्युट ठोक्नुपर्छ। हर्क सम्पाङले आजसम्म भनौँ जो बोले जो गर्छु भनेर भनेका छन् सेल्युट ठोक्छौँ है। धेरै धेरै गर्व छ उहाँप्रति। के भन्नुहुन्छ तपाईँहरू? गलत कामको होइन है, राम्रोको लागि। उहाँलाई माटो दुख्ने रहेछ, साँच्चीकै दुख्ने रहेछ नि। तपाईँहरू आउनु न यता। मैले देखेको पोहोर साल यो गतिशीलको माथि चाहिँ त्यो पिन गरिदिएको छु। यहाँका प्रधान सेनापति, यहाँका रक्षा मन्त्री, भौतिक पूर्वाधार मन्त्री, यहाँबाट निर्वाचित सांसद दार्चुला हेलिकप्टरमा आयो भुर्र चाहिँ उडेर चाहिँ माथि जाने। अनि हामीले कालो झन्डा देखाएका थियौँ, कालो झन्डा देखाएका थियौँ। तपाईँहरू चाहिँ यहाँ सडकमा चाहिँ बजेट नहाल्ने अनि चाहिँ हेलीमा आएर राज्यको पैसा दोहन गर्ने है। के भन्ने साथीहरू, अब प्रश्न हुनुभयो नि। मैले यो एआईबाट त बनाइरहेको छैन कि, फेरि चेक गर्नु होला, फेरि एआई होइन है। उतापट्टि पारिपट्टि इन्डिया, वारिपट्टि नेपाल, हर्क सम्पाङ देखिया छैनन्, उतापट्टि छन्। मैले चाहिँ यहाँको समस्या यो डाँडोमा आएर चाहिँ लाइभ के अरे भिडियो अपलोड गर्न भनेर आएको, अनि यहाँबाट त तपाईँहरूलाई बताइरहेको छु। कमसेकम यहाँसम्म त नेट चल्ने बनाइदिएको छ सरकारलाई धन्यवाद है। अब यसपछि चाहिँ यहीँनिर टावर राख्यो भनेपछि दुम्लिङमा अब फोन लाग्न सक्छ। मैले यहाँहरूलाई यही अनुरोध गरेँ। कस्तो लाग्यो नि साथीहरू? अब भीम उपाध्याय काका बाजे पनि हेरुन् है, लालीगुराँस के अरे त्यो पनि हेरोस्, नेपाल प्रेस पनि हेरोस्, अनलाइन पनि हेरोस्। तपाईँ जति पनि छौ नि आउनुहोस् हो, तपाईँहरूलाई स्वागत छ दार्चुलामा। म तपाईँहरू दार्चुलामा आउनुहुन्छ नि, म केही पनि माग्दैन, मेरो आफ्नै पैसामा आउँछु, तपाईँहरूको झोले भन्छु के, आउनुहोस्, आए भन्छु के, आउनुहोस् यता दार्चुलामा स्वागत छ, यस्ता ठाउँहरूमा स्वागत छ है। अनि यस कारणले गर्दाखेरि म भन्न चाहन्छु के अरे अब भ्रमको पछि नलाग्नु होला। महाकाली नदीमा पनि पुल बनाउने कुरा छ। अहिले काठे दुम्लिङमा जहाँ त्यो बहिनीले तुइन तर्दाखेरिको जो भिडियो थियो त्यहाँ बनाइरहेका छन् र यो चाहिँ राङतलसम्म मात्र यो बाटोमा गाडी चल्छ, त्यहाँ त्यसपछि हिँड्नुपर्छ। यहाँ पनि बन्छ। अहिले चाहिँ जो 2082-83मा के अरे सेनाको लागि सेनाले काम गरिरहेको बाटोमा 1 करोड सडकको ट्र्याक ओपन गर्न हालेको थियो है ओली सरकारले। अनि 5 करोड चाहिँ के अरे त्यो सेनाको घर बनाउनुको लागि। सेनाले भन्यो हामीलाई घर चाहिन्न, हामी बाटोमा काम गर्नको लागि आएका छौँ, बाटो बन्नुपर्छ। रोकाएको थियो फेरि त्यो है। त्यही बेला चाहिँ सेनाले फाइल अगाडि बढाउँदाखेरि वास्तै गर्नुभएको थिएन। बल्ल तल्ल अब बालेन प्रधानमन्त्री भएको एक हप्तामै भनौँ यहाँका मान्यले पनि कुराकानी गर्नुभएको थियो। लगायत सबैले चाहिँ यहाँबाट खबरदारी गर्दा हर्क सम्पाङको टिम यही चैत्र 7-8 गते यता पुग्दा है, यहाँबाट यो बुलन्द आवाज चाहिँ संसारभरि जाँदा अहिले चाहिँ त्यो रकमान्तर भएर अब दुम्लिङसम्म बाटो पुगाउँछौँ भनेर सेनाले पनि भन्नुभएको छ। अब के हुन्छ हेर्दै जाउँ। यो लाइभ देखाएको तपाईँ विश्वास गर्नुहुन्न भनेर है, र हेर्नु होला, बुझिहाल्नुभयो। अब महाकालीको लागि चन्दा उठाएर कहाँ बनाउँदै गरेका रहेछन्, किन बनाउँदै गरेका रहेछन्। यस कारणले गर्दाखेरि यो भिडियोलाई जानकारीका लागि सबैले एक लाइक गरी सेयर गरी सबैमाझ पुगाइदिनु होला।
या लिपुलेखको विषयमा हाम्रो नेसनल कन्सेन्सस किन छैन? 20 देशका राजदूत सब भेट्न सक्ने बालेन शाहजीले सर्वदलीय बैठक बसाएर लिपुलेखको विषयमा एउटा एजेन्डा पास गरेर एम्बेसडर एट लार्ज नियुक्त गरेर डिप्लोमेटिक नोट पठाएर प्रधानमन्त्री हुँदा केपी शर्मा ओलीज्यूको झाको झार्न भ्याउने, लिपुलेखको दाबी गर्नु होला भन्ने, अहिले चुपचाप बस्ने, यस्तो काहीँ हुन्छ?
अहिले त लिपुलेको ल पनि प्रोनाउन्स गर्दैनन् जस्तो।
कहाँ गर्छन् तपाईँको? अब
अहिले त्यति मात्रै हो भने हर्क साम्पाङ गएका छन् त्यहाँ पुल बनाउन।
हो
यहाँ के भनिरहेछन्, महाकालीको पुल देखाएर हेर चन्दा उठायो, अर्कै के घट्टे खोलामा पुल बनायो भनेर उनका निकटका ती मिडियाहरूले लेख्न थालेका छन्।
गोदी मिडिया नेपालमा पनि जन्मियो नि गोदी मिडिया।
अनि त्यो भीम उपाध्याय, भीम गोदी मैले भने अस्ति पनि भनेको थिएँ नि तपाईँलाई, अहिले त्यो भीम उपाध्यायहरू के भन्छ हर्क साम्पाङको खेदो खन्न लागेका छन्। जे भए पनि एउटा निर्वाचित सांसद आफ्नो देशको सिमानामा गएको छ क्या अहिले, जय जयकार गर्नुपर्ने होइन।
हो अब उपाध्यायजी एउटा पदको पनि लोभ होला भविष्यमा, त्यति मात्रै होइन, उहाँको मुद्दा सर्वोच्चमा विचाराधीन छ, मेलम्ची खानेपानी भ्रष्टाचार आयोजनामा। त्यसकारण उहाँले सत्ताको नजिक हुनुपर्ने उहाँको आवश्यकता, बाध्यता, व्यवस्था के के होला। उहाँ सदाबहार रूपमा केपी शर्मा ओलीज्यूको विरोधी हो, त्यसकारणले उहाँको कुरै नगरौँ। कहिले प्रचण्डको नजिक हुनुहुन्छ, कहिले रविको, कहिले या लिपुलेखको विषयमा हाम्रो नेसनल कन्सेन्सस किन छैन? 20 देशका राजदूत छ, भेट्न सक्ने बालेन शाहजीले सर्वदलीय बैठक बसाएर लिपुलेखको विषयमा एउटा एजेन्डा पास गरेर एम्बेसडर एट लार्ज नियुक्त गरेर डिप्लोमेटिक नोट पठाएर प्रधानमन्त्री हुँदा केपी शर्मा ओलीज्यूको झाको झार्न भ्याउने, लिपुलेखको दाबी गर्नु होला भन्ने, अहिले चुपचाप बस्ने, यस्तो काहीँ हुन्छ?
अहिले त लिपुलेखको ल पनि प्रोनाउन्स गर्दैनन् जस्तो।
कहाँ गर्छन् तपाईँको?
पुण्य गौतमजी हाम्रो साथमा हुनुहुन्छ। पुण्यजी, यहाँलाई हार्दिक स्वागत छ।
Thank you so much Yuvraj sir, धन्यवाद।
आराम हुन्छ पुण्य सर?
ठिक छु।
अब आज हाम्रा घरेलु विषयमा भन्दा पनि होइन, हामीलाई समेत इम्प्याक्ट पारिरहेको इरान, इजरायल र अमेरिका बिचको जुन युद्ध थियो, त्यो युद्धको विषयमा अलिकति मैले प्रसङ्ग जोडेँ।
हस्,
हिजो ट्रम्पको डेडलाइन सकिनको लागि केही घन्टा मात्रै बाँकी थियो। उनले स्ट्याटस के लेखे भने आज एउटा सिङ्गो सभ्यताको अन्त्य हुनेछ भनेर लेखे। त्यस पछाडि विश्वभरका धेरै व्यक्तिहरूले त्यसको आलोचना गरे। अमेरिकामै पनि निकै वरिष्ठ पत्रकारहरूदेखि लिएर अपोजिसन पार्टीका नेताहरू धेरैले त्यसको विरुद्धमा उ गरे होइन। सिभिलियन इन्फ्रास्ट्रक्चर विशेष गरी उनले there will be no more bridges होइन, नो मोर रेलवे भनिसके पछाडि, नो मोर पावर प्लान्ट भनिसके पछाडि धेरै मान्छेहरूले त्यसको विरोध गरे। अब आज बिहान त तपाईँको 2 हप्ताको लागि सिज फायर अग्रिमेन्टमा दुवै पक्ष अमेरिका पनि र इरान पनि अग्री भइसकेको छ। इरानले पनि यसलाई विजयको उत्सवको रूपमा मनाइरहेको छ होइन। अमेरिकाले पनि आफ्नो एक किसिमको विजय भयो भनेर सेल्फ ग्लोरिफाई उसले गरिरहेको छ। जे भए पनि एउटा ठुलो सङ्कट टरेको छ। स्ट्रेट अफ हर्मुजबाट चाहिँ अब सेफली तेलहरू, नेचुरल ग्यासहरू आउनको लागि सुरु हुन्छ होला होइन, एलएनजीहरू आउनको लागि सुरु हुन्छ होला, आशा गरौँ। अब तेलको प्राइस तपाईँको विश्व बजारमै यो समाचार आए पछाडि निकै तल झरिसकेको छ, $96मा पुगेको छ, अब अझै झरोस् होइन। एक किसिमको राहतको सास सिङ्गो विश्वले फेरेको छ। तर यो समग्र परिवेशमा नि हिजो बडो इन्ट्रेस्टिङ कुरा भयो क्या। पहिलो त एकजना अली घामसारी भन्ने एकजना म्युजिसियन थिए क्या रहेछन् भनौँ न इरानको। अब हामी त्यति नचिन्ने, हामी इरानियन म्युजिकमा त्यति त्यो नसुनेको, फमिलियर नभएको हुनाले भारतीय इन्डियन म्युजिक जस्तो हामी त्यति धेरै गायकहरूलाई चिन्दैनौँ।
हजुर,
उनीहरूले चाहिँ के गर्यो भने पावर प्लान्टको अगाडि बसेर गिटार बजाएर, ठिक छ हाम्रो पावर प्लान्टमा आएर हान, तर म पनि यो सँगै मर्न जान्छु भनेर उनले विश्व शान्तिको लागि आफ्नो त्यो टार भन्दो रहेछ, गिटार जस्तै उनले बजाउँदै त्यहाँ बसे। त्यस पछाडि बेलुका जब ट्रम्पले एउटा सिङ्गो सभ्यताको अन्त्य गरिदिन्छु भने इरानभरिका मान्छेहरू जम्मा भएर त्यस्ता पावर प्लान्टमा, ब्रिजेसमा अनि स्ट्रेट अफ हर्मुज नजिकै कासिम आइल्यान्डमा मान्छेहरूले मानव साङ्लो बनाएर बसे। हान्न त हान, तर हाम्रो जीवन पनि सँगै लैजाऊ भनेर क्या। राष्ट्रिय झन्डा बोकेर उनीहरू ब्रिजेसमा, रेलवेमा होइन, तपाईँको पावर प्लान्टमा यसरी बसे कि राष्ट्रिय सम्पदा जोगाउनलाई उनीहरू त्यसरी बसे क्या। अनि मलाई कस्तो लाग्यो भने नि सर होइन, मैले अनि हाम्रो घटनाको परिवेश सम्झिएँ क्या 23 र 24 गतेको। त्यस पछाडि बडो विरक्त लाग्यो क्या। हुन त त्यो दिन मलाई एकजना साथी लक्ष्मण घिमिरे, तपाईँको पनि साथी हुनुहुन्छ, उहाँले मलाई फोन गरेर, यही घरमा थिएँ, यो घर सिंहदरबारबाट 200 मिटर मात्रै पर छ, मलाई त्यो छतमा गएर सिंहदरबार जल्दै गरेको हेर्दाखेरि फोन गरेर के भन्नुभएको थियो भने, लौ न युवराजीहरू तपाईँ जानुहोस् त्यहाँ हाम्रो डाटा सेन्टरमा हान्न लाग्यो, बचाउनुहोस् भन्नुभएको थियो क्या। अब त्यति बेला पड्किन सुरु गरिसकेको थियो, हामी माथि बसेर लाइभ गरिरहेको थियौँ। अब जाने पनि त्यति मेसो नै भएन क्या सर, किनभने स्टेटले फेरि कर्फ्यू घोषणा गरेको थियो राज्यले होइन। अब कर्फ्यू घोषणा गरे पछाडि हामी बाहिर निस्किन पनि सकेनौँ। तर त्यो दिन राष्ट्रिय झन्डा ओढेर हाम्रो सम्पदा जलाउनको लागि हाम्रै युवाहरू गए होइन। अझ तिनै राष्ट्रियताको कुरा गर्छन्, तर इरानमा हेर्नुहोस् त, विदेशीबाट जोगाउनको लागि राष्ट्रिय झन्डा बोकेर मानव साङ्लो बनाएर होइन ज्यान आहुति दिनको लागि पनि, बलिदान दिनको लागि पनि तयार भए। अनि राष्ट्रियताको त्यति ठुलो कुरा गरेर नथाक्ने हामी, हाम्रो राष्ट्रियता, म त गइनँ, अरूको के कुरा गर्ने, कसैले पनि सिंहदरबार जलाउनु हुँदैन नजानुहोस् भनेर कसैले पनि बिन्ती भाव गर्न गएनन्। एक दुईजना मान्छे थिए आन्दोलनकारीबाटै निस्के, कसैले पनि संसद भवन जलाउनु हुँदैन, सर्वोच्च जलाउनु हुँदैन भनेर कोही गएनन् क्या। अनि हामी र त्यो इरानियनहरूको सभ्यतामा कति फरक रहेछ भनेर यहाँबाट प्रष्ट भयो क्या सर। आँसु नै आयो मेरो त।
अब तपाईँले श्रृङ्खलाबद्ध रूपमा धारा प्रवाह विश्व इतिहास नै कहनुभयो र खास गरी मिडल इस्टमा भएको यो वारफेयरको विषयमा, खास गरी यो जुन टेन्सन अहिले धेरै आकाशिएको छ, इजरायल, इरान र अमेरिका, खास गरी युनाइटेड स्टेट्स अफ अमेरिकाका सन्की टाइपका राष्ट्रपति डोनाल्ड ट्रम्पको ट्विटपछि विश्वभरि मचिएको तरङ्ग र त्यसले अन्ततः ल्याएको सिजफायर, त्यो पनि अस्थायी प्रकारको, र परिणाम अझै पनि अन्यलमा छ, के होला कसो होला। युद्ध उन्मादीहरूको उन्माद हल्का घटेको मात्रै हो, सिद्धिएको छैन। भन्नाले तपाईँले जसरी त्यो सिनारियोलाई नेपालको जेनजी मोमेन्ट पछि, खास गरी भन्ने हो भने भदौ 23 पछि, 24 पछि र त्यो पेरिफेरीका घटनालाई समेटेर नेपालमा राष्ट्रियताको जग मजबुत भएन।
24 गते घटना
नेपालीहरू आफ्नो देश, आफ्नो सभ्यता, आफ्नो संस्कृति, आफ्नो धरोहरप्रति इमान्दार छैनन्, ख्यालठट्टाको रूपमा लिन्छन्। राष्ट्रिय एकताबद्ध भावनाले मात्रै देश जोगाउन सक्छ। हामी कमजोर भएछौँ भन्ने पिरलो पनि तपाईँको देखियो। ठ्याक्कै त्यही कन्सर्न मेरो पनि हो।
होइन, पिरलो मात्र होइन कि सर, आँसु नै झऱ्यो क्या। धन्न यो अनामनगर क्षेत्रमा बस्ने केही मान्छेहरू चाहिँ अलि सुझबुझका रहेछन्, उनीहरूले उयो अनामनगरको भाटभटेनी जलाउन चाहिँ दिएनन्, त्यस्तै गरी मानव साङ्लो बनाएर हामीलाई मार अनि जलाऊ भने धन्न त्यहाँको बच्यो क्या।
हजुर,
तर त्यो सिंहदरबार जलाउँदै गर्दाखेरि कोही व्यक्ति पनि आएन क्या, मलाई मार बरु जलाऊ भने क्या। अरू त अरू देशको सेनाले पनि जगाएन होइन, तर राष्ट्रिय झन्डा बोकेर सिंहदरबार जलाउन जाने अनि राष्ट्रिय झन्डा बोकेर ब्रिज बचाउन जानेहरू होइन, त्यो सभ्यताको फरक, सोचको फरक होइन, हाम्रो मस्तिष्कको फरक। हामीलाई रिस केपी ओली र रमेश लेखकसँग थियो होला, हामीलाई रिस सिंहदरबारमा बस्नेहरूसँग थियो होला, तर हाम्रो रिस त सिंहदरबारका धरोहरहरूसँग थिएन नि त।
होइन, सुन्नु न, तपाईँले एकदम ठिक भन्नुभयो। सिंहदरबार, बिआइसिसी, भाटभटेनी, औद्योगिक प्रतिष्ठान सबै नष्ट भ्रष्ट खरानी हुनु, सर्वोच्च जल्नु आदि इत्यादि इतिहासकै सबभन्दा ठुलो विडम्बना हो, जो ठुलो ठुलो हेरेर देशभक्त बर्दिवाल नेपाल प्रहरीदेखि सेनासम्म अभिशप्त भएर अथवा तमासै बनेर हेऱ्यो। इतिहासमा योभन्दा ठुलो दुर्घटना र मलाई जहाँसम्म लाग्छ आधुनिक नेपाल सुरु भएदेखि स्टेटलेसनेस अर्थात् राज्यविहीनता यति कहिले पनि भएन, त्यो कहिल्यै पनि भएन मानव सभ्यतामा, नेपालको सभ्यतामा अहिलेसम्म 24देखि 36 घन्टासम्म राज्यको जिरो उपस्थिति कहिल्यै भएन। घरहरू जलिरहेका थिए, संरचना जलिरहेका थिए, फ्याक्ट्रीहरूमा आगो लागेको थियो, डिपार्टमेन्टल स्टोरमा आगो झोसिएको थियो, व्यक्तिले जे पनि गरिरहेको थियो, पुलिस मरिरहेका थिए, राज्यको भण्डा फुटिरहेको थियो। राज्य कहाँ छ? फोन गरेको कसैले उठाउँदैन, पुलिस स्वयं निरीह, सबतिर एउटा तपाईँको इन्डियाबाट यता खाली सिसी पुरानो बोतल गर्न आएका मान्छे हातमा रड लिएर जसको पनि घर तोडफोड गर्ने, जसको पनि आगो लगाउने स्थितिमा पुगेका थिए। भन्नाले ठ्याक्कै तपाईँले कम्पेयर कहाँ गर्नुभयो? इरान, जहाँ डोनाल्ड ट्रम्प जसले अब फारसी सभ्यता म नष्टभ्रष्ट गर्छु, अबको अपूरणीय क्षतिले एउटा देशको सभ्यता र इतिहास नै नष्ट हुन्छ भनेर धम्कीपूर्ण ट्विट गरे, स्टाटस लेखे। तर त्यसपछि तपाईँले भन्नुभयो म्युजिसियनले जसरी कुनै एउटा ठाउँमा बसेर होइन म सिद्धिए सिद्धिन्छु तर म मेरो देशलाई माया गर्छु भनेर म्युजिक बजाइराखे, लाखौँ लाख जनताहरू सडकमा उत्रिए, ऐक्यबद्धताका साथ कतारमा पनि उत्रिए, सिङ्गो गल्फ नै एक ढङ्गले ऐक्यबद्ध भए जस्तो भएको थियो। तर अमेरिकाले
त्यसरी त्यो मान्छेहरू नि त्यो पावर प्लान्टहरूमा, इन्फ्रास्ट्रक्चरहरूमा, ब्रिजेसहरूमा त्यसरी नउभिएको भए सायद ट्रम्प त्यसरी ब्याक हुनको लागि सक्दैन थियो क्या।
एकदम सही भन्नुभयो, सही भन्नुभयो।
किनभने उनलाई नैतिक दबाब के पऱ्यो भने अब बम हानौँ भने लाखौँ मान्छे एकैचोटि मार्नुपर्ने अवस्था आयो होइन, उनमा नैतिक दबाब पनि पऱ्यो र एक हिसाबले यो सिज फायरको अग्रिमेन्टको लागि जुन 10वटा पोइन्टहरू पाकिस्तान र इरानले तय गरेका थिए त्यसमा ट्रम्पले आउटराइट रिजेक्ट गरिरहेका थिए, तर पछि फेरि कतै न कतैबाट होइन त्यसमा सहमत हुनको लागि उनी बाध्य भए। त्यो इरानी जनताको जित भन्छु कि म यो।
हो, यो सर स्ट्राटेजिक एनालिस्टहरू के मूल्याङ्कन गर्न आएका छन् भने सायद पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्धमा पनि यति ठुलो खैला भैला भएन, यति ठुलो कोलाहल भएन, जुन सोसियल मिडियाको कारण एकैछिनमा एक ठाउँको घटना अर्को ठाउँमा भाइरल हुन्छ। त्यसकारण
फेरि सुन्नुहोस् न, मलाई कस्तो आज एकदमै बोल्न पनि मन लागेको छ क्या। आफ्नो देशभित्रको मामिलामा नि अस्ति त 30,000 प्रोटेस्टर मारिए भनियो होइन, 5,000 प्रोटेस्टर मारियो भन्यो, कसैले 3,000 भनिरहेका छन्। वेस्टर्न मिडियाहरूले आफू अनुसारको त्यो तथ्याङ्क दिएका छन्। अली खामेनीको रेजिम विरुद्ध चाहिँ त्यहाँ एक किसिमको प्रोटेस्ट भएको थियो नेपालमा जेनजी आन्दोलन पश्चात, तर पछि त्यसलाई दबाउनको लागि त्यो रेजिम तपाईँको सक्सेसफुल भयो होइन। देशभित्रको मामला देशभित्रको हो के सर, तर जब बाहिरी मान्छेहरूले हस्तक्षेप गर्छन् नि, उनीहरूले एकबद्ध भएर चाहिँ बरु हामी पनि मर्न तयार छौँ भनेर देखाए कि।
हो नि,
आज गड्डा चौकीमा नि 2.5 किलोमिटर वर गड्डा चौकीमा 2.5 किलोमिटर वर भारतीयहरूले अहिले आफ्नो क्याम्प राखिरहेछन्। नागरिक न्युजले अस्ति भर्खर लेख्यो, डाक्टर सुन्दरमणि दीक्षितले 6 महिना अगाडिदेखि बोलिरहनु भएको छ, यो सरकार चुइक्क बोल्दैन कि सर?
बोल्दैन। गड्डा चौकी छेउमा सुस्ता, कालापानी, लिपुलेक, लिम्पियाधुरा, पशुपति नगर
नै गड्डा चौकीमा त रिसेन्ट सर, जस्तो डाक्टर दीक्षितले भन्नुभएको, हामी पहिला जाँदाखेरि त्यो पुलभन्दा पारिपट्टि चाहिँ भारतीयहरू बस्थे, अहिले भारतीयहरू महाकाली नदी तरेर पनि निकै वर चाहिँ तपाईँको बस्छन् भनेर तपाईँको अहिले नागरिकले
आइसक्यो। जङ्गे पिलर जम्मै उखालिएको छ। नेपालको भूभाग प्रतिवर्ष हजारौँ हेक्टरको दरले मिचिएको छ। हामी सीमाविहीन बन्दैछौँ। हाम्रो काँडे तार वा पर्खाल लगाउनु पर्नेमा हामीले ओपन बोर्डरलाई ग्लोरिफाइड गऱ्यौँ, हाम्रो सम्पत्ति भन्यौँ। सबभन्दा ठुलो विडम्बना त्यही भइरहेछ। क्रस बोर्डर क्राइम पनि को प्रकोप पनि हामीले झेलेका छौँ। अलिकति मलाई 2-3 मिनट राख्न दिनुहोस्।
प्लिज।
मैले तपाईँलाई के भनौँ भने, मैले अघि सङ्केत गर्दै थिएँ, खास गरी इरान गल्फ वारकै विषयमा जाउँ। गल्फ वार अर्थात् खाडी युद्ध वा इराक इरान युद्ध वा इराक अमेरिका युद्धको बेला पनि यति ठुलो कोलाहल थिएन। First world war, second world वारमा पनि यति ठुलो कोलाहल थिएन, किनभने त्यतिखेर सोसियल मिडिया मसरुमिङ थिएन। टेलिभिजनहरू थिए, रेडियो थिए, अखबारहरू थिए, त्यसबाट एकैछिनमा समाचार स्प्रेड हुँदैन थियो। अहिले विविध माध्यमले ट्रम्पले बोलेका कुरा एक सेकेन्ड पनि लाग्दैन हामीलाई थाहा पाउन। विश्वमा भएका घटनाहरूको बारेमा अपडेट गर्न हामीलाई निमेषभर पनि लाग्दैन। त्यसकारण संसारमा हिजो जति कोलाहल कहिल्यै भएन। तपाईँलाई एउटा कुरो भनिदिनुहोस्, नेपालीहरूको ठुलो सङ्ख्या रातभरि सुतेन, न बम हान्छ कि न के हुन्छ कि भनेर एकदम हायतोबा भयो। र इरानियनहरूले जसरी अभूतपूर्व राष्ट्रिय एकता प्रदर्शन गरे, खास गरी अमेरिकाले के सोचिरहेको थियो भने आयतुल्ला अली खुमेनीको मृत्युपछि त्यहाँ जस्मिन रिभोल्युसन वा त्यस्तै किसिमको वेस्टर्न फ्लेभरको रिभोल्युसन हुनेछ, नेपालमा जेनजी जस्तै खोमेनी रेजिम सिद्धिनेछ र उसको अनुकूलको पपेट शासकलाई उसले ट्रान्सप्लान्ट गर्नेछ, स्थापित गर्नेछ। त्यसपछि मध्यपूर्वमा उसको एकछत्र दादागिरीको झन्डा लहराउनेछ र इजरायल त्यहाँको मसिया हुनेछ भन्ने उसले परिकल्पना गरेको थियो, जुन बिल्कुल चेन्ज भयो। इरानको रेजिम हल्लिएन, रेजिम चेन्जको त कुरै छोड्नुहोस्, आयतुल्ला अली खुमेनीकै शासनको डाइनेस्टीकै त्यहाँ निरन्तरता भयो र जनता झन् बढी ऐक्यबद्ध भए इस्लामिक त्यो रिपब्लिकप्रति। भनेपछि तपाईँको अब अर्को सिनारियो चाहिँ के भने इरानबाट हामीले सिक्नुपर्ने कुरा के, देश जोगाउन हामी आफ्नो जीव ज्यान दाउमा लगाइदिन सक्छौँ भन्ने कुरो सिक्नु पर्यो। अनि अर्को
त्यो मात्रै होइन, यस्तो हो, जस्तो देशभित्रका कुराहरूमा हाम्रो हजार असहमति होला, त्यो देशभित्रको कुरा फरक हो, तर जब बाहिरै हस्तक्षेप हुन्छ त्यसका विरोध चाहिँ हामी एकजुट हुनुपर्छ भन्ने सन्देश दिएको छ नि त।
एक्ज्याक्टली हो सही हो, सही हो।
तर खोइ त हामी गड्डा चौकीको बारेमा किन बोल्दैनौँ त?
हामी किन बोल्दैनौँ? या लिपुलेकको विषयमा हाम्रो नेसनल कन्सेन्सस किन छैन? 20 देशका राजदूत छ, भेट्न सक्ने बालेन शाहजीले सर्वदलीय बैठक बसाएर लिपुलेकको विषयमा एउटा एजेन्डा पास गरेर एम्बेसडर एट लार्ज नियुक्त गरेर डिप्लोमेटिक नोट पठाएर प्रधानमन्त्री हुँदा केपी शर्मा ओलीज्यूको झाको झार्न भ्याउने, लिपुलेकको दाबी गर्नु होला भन्ने, अहिले चुपचाप बस्ने, यस्तो काहीँ हुन्छ?
अहिले त लिपुलेको ल पनि प्रोनाउन्स गर्दैनन् जस्तो।
कहाँ गर्छन् तपाईँको अब?
अहिले त्यति मात्रै हो भने हर्क साम्पाङ गएका छन् त्यहाँ पुल बनाउन, यहाँ के भनिरहेछन्, महाकालीको पुल देखाएर हेर चन्दा उठायो, अर्कै के घट्टे खोलामा पुल बनायो भनेर उनका निकटका ती मिडियाहरूले लेख्न थालेका छन्।
हो हो गोदी मिडिया नेपालमा पनि जन्मियो नि गोदी मिडिया।
अनि त्यो भीम उपाध्याय, भीम गोदी मैले भने अस्ति पनि भनेको थिएँ नि तपाईँलाई, अहिले त्यो भीम उपाध्यायहरू के भन्छ हर्क साम्पाङको खेदो खन्न लागेका छन्। जे भए पनि एउटा निर्वाचित सांसद आफ्नो देशको सिमानामा गएको छ क्या अहिले, जय जयकार गर्नु पनि होइन।
हो अब उपाध्यायजी एउटा पदको पनि लोभ होला भविष्यमा, त्यति मात्रै होइन, उहाँको मुद्दा सर्वोच्चमा विचाराधीन छ, मेलम्ची खानेपानी भ्रष्टाचार आयोजनामा। त्यसकारण उहाँले सत्ताको नजिक हुनुपर्ने उहाँको आवश्यकता, बाध्यता, व्यवस्था के के होला, उहाँ सदाबहार रूपमा केपी शर्मा ओलीज्यूको विरोधी हो, त्यसकारणले उहाँको कुरै नगरौँ, कहिले प्रचण्डको नजिक हुनुहुन्छ, कहिले रविको, कहिले बालेनको, उहाँको त्यस्तै हो। अब मैले तपाईँलाई एउटा अघि भन्न खोजेको जस्तो सेकेन्ड वर्ल्ड वारमा ताका पर्ल हार्बरमा अट्याक भएपछि त्यसको रियाक्सनमा खास गरी भन्ने हो भने एक्सिस अफ एलाइज अन्तर्गत रुस, अमेरिका अनि त्यसपछि तपाईँको बेलायत लगायतका देशहरू युद्धमा आउँछन् र उनीहरूले जर्मनी, इटली, जापान लगायतका देशलाई धुलो चटाउन, एक्सिस अफ इभिललाई धुलो चटाउन ऐक्यबद्ध ढङ्गले अब ग्रीष्मकालीन बङ्गलामा बसेर क्रेमलिन त्यतिखेर सोभियत युनियनको हिस्सा हुने गर्दथ्यो, त्यहाँ बसेर उनीहरूले योजना बनाउँछन्। विन्स्टन चर्चिल, त्यसपछि फ्र्याङ्कलिन रुजभेल्ट र जेबी स्टालिन उहाँले बनाएको योजना त्यतिखेर कार्यान्वयन भएको। हिरोसिमा र नागासाकीमा little man and fat boy नामक दुईवटा आणविक बम वर्षदा पनि मान्छे यति हायतोबा भएका थिएनन् जति हिजो भए। र अमेरिकाले के गर्दैछ त? आणविक बम प्रयोग गर्दैछ कि हाइड्रोजन बम प्रयोग गर्दैछ कि सभ्यता नै नष्ट गर्ने भनेर त खतरनाक कुरा हो भन्ने हिसाबले मान्छेले हेरे। एउटा अचम्मको कुरा के भने अमेरिकामाथि एउटा पनि बम वर्षा भएको छैन, नहोस्, कसैले अमेरिकालाई रौँ पनि हल्लाएको छैन, अमेरिकाभित्र कसैले युद्धको तानाबाना बुनेकै छैन। बरु उनीहरूको डोमेस्टिक टेरोरिजम भित्र हतियारहरू, लेथल नन लेथल वेपनहरू खुब त्यहाँ कारोबार हुन्छ। ती हतियारधारीहरूले बेला बेलामा मास किलिङ गर्ने, मान्छे मार्ने, अपराध गर्ने, क्राइम गर्ने त्यो हुन्छ त्यहाँ। तर त्यो बाहेक कुनै पनि विदेशी शक्तिले अमेरिकालाई एट्याक गरेको छैन। जबकि अमेरिकाले सेकेन्ड वर्ल्ड वार पछि दर्जनौँ देशमा एट्याक गर्यो, गरायो, धेरै मान्छे मार्यो, कतिको शासकहरू नोरेगादेखि तपाईँको निकोलस मदुरोसम्म, भेनेजुएलादेखि पनामासम्मका शासकलाई खराब ज्याप बनायो, अब इरानको सद्दाम हुसेनलाई सिद्ध्याएर रेजिम चेन्ज गर्यो, एबटाबादमा बिन लादेनलाई सिद्ध्यायो, अफगानिस्तानमा हान्यो, $3 ट्रिलियन वारमा जोसेफ स्टिग्लिजले अमेरिकाको मूर्खतापूर्ण युद्धले अमेरिकालाई नै एक दिन विनाश गर्नेछ भन्ने भविष्यवाणी गर्न बाध्य हुनुभयो। Once upon a time Bill क्लिन्टनको financial adviser, Nobel laureate हुनुहुन्छ उहाँ। त्यसै गरी उसले अफगानिस्तानमा गरेन कि इरानमा गरेन कि अनि त्यसपछि तपाईँको इराकमा गरेन कि ठाउँ ठाउँमा उसले अट्याक गराएको छ र अहिले इरान उसको डेस्टिनेसन भएको छ, गन्तव्य भएको छ। र इरानीहरूले देखाएको अभूतपूर्व एकता र त्यो प्रति विश्व समुदायको चासो र सजगता र तपाईँले भने जस्तो अमेरिकामा भएका विवेकशील सिनेटरहरू, त्यहाँका प्रबुद्ध व्यक्ति, डिप्लोमेट्सहरूको दबाबले ट्रम्प रोकिएका मात्रै हुन्, उनले स्थगित गरेका छैनन्। तर इन्ट्रेस्टिङ कुरो के छ भने परिस्थिति हिजोको जस्तो छैन। सायद मलाई जहाँसम्म लाग्छ चाइनिज स्टेट काउन्सिलर याङ जेइची र रसियन विदेश मन्त्री सर्गेई लाभरोभको स्पेसल म्यासेजपछि र कोरियन किमले त एक हप्ता अगाडि नै चुनौती दिएका थिए र पाकिस्तानको जनरल मुनिरको सक्रियतापछि सायद डोनाल्ड ट्रम्प पछाडि हटेका हुन्। र तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा भन्नु हो कि अहिले मलक्का द्वीपमा, साउथ चाइना सीमा मलक्का द्वीपमा चाइनाले एउटा आर्टिफिसियल आइल्यान्ड तयार गरेको छ, कृत्रिम द्वीप। त्यो चाहिँ खास गरी भन्ने हो भने उसले एउटा आफ्नै किसिमको पर्यटकीय हिसाबले हामीले त्यो आइल्यान्ड बनाएको भने पनि त्यहाँ चाहिँ तपाईँको जङ्गी बेडाहरू रहने, युद्धपोतहरू रहने गरी उसले त्यो मिलिट्री मिसनको लागि सामरिक हिसाबले काम लाग्ने गरी लाखौँ लाख उसका फौज पनि त्यहाँ आन्तरिक रूपमा त्यहाँ टनलभित्र, बङ्करभित्र छन् भनिन्छ। र उसले आर्टिफिसियल आइल्यान्ड बनाउनुको कारण भोलि गल्फ वार भयो या कोरियन पेनिन्सुलामा, खास गरी कोरियाली प्रायद्वीपमा वा त्यो क्षेत्रमा साउथ चाइना सी वरिपरि युद्ध भयो भने त्यहाँबाट अट्याक गर्नको लागि उसले मिसाइल रेन्ज त्यहाँ राखेको भन्ने कुरो पनि आएको छ। र रसियाले त इन्टरकन्टिनेन्टल ब्यालिस्टिक क्षेपास्त्रको रेन्ज नै हामी अब अमेरिकातिर तेर्साउँछौँ भनेर धम्की नै दिएको अवस्था हो। किनभने सुरुमै जब पुटिनले आयतुल्ला अली खुमेनी मारिसकेपछि त्यो स्टेटमेन्ट दिनुभएको थियो। र अब मैले तपाईँलाई एउटा कुरा भनिरहेको थिएँ कि यदि अमेरिका सिधै आएर इरानमा अब त्यो स्केलको युद्ध गर्छ भने विश्वले त तृतीय विश्वयुद्ध देख्न अभिशप्त हुन्छ। हाम्रो त्यो इरानको मात्रै सभ्यता खरानी हुने होइन नि सर, कतिवटा सभ्यता ध्वस्त हुन्छ, कतिवटा देश ध्वस्त हुन्छन्, के हुन्छ भन्ने कुरोको हिसाबै छैन। होइन, यो ज्यानमारा नीति अमेरिकाले लिनुपर्ने किन? चाइनाले औद्योगिकरण गरेर विश्वभरि आफ्नो एउटा शान्तिपूर्ण बजार विस्तार गरेको छ। बेल्ट एन्ड रोड इनिसिएटिभ अन्तर्गत अहिले उसले लगभग 116वटा देशलाई कनेक्टिभिटी नेटवर्कमा जोडेको छ, सबैतिर विकास समृद्धि बाँडेको छ। रसिया वास्तवमा भन्ने हो भने वार थोपर्न चाहँदैन, तर अमेरिका चाहिँ यो अचानक उम्लिएर त्यसै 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 मैमत्त भएर अब हुँदा हुँदा हाम्रो जस्तो देशमा सैन्य बेस क्याम्प राख्न एसपिपी सम्झौता अथवा त्यही मोडलको सम्झौता गर्ने, फ्री टिबेट मुभमेन्ट नेपालकै भूमिबाट मचाउने।
ठिक छ, त्यो त्यहाँ आउला, सुन्नु, त्यहाँ आउला। अब यो के भन्छ, नेतान्याहुको जालमा परेर उनी यो युद्धमा होमिए होइन। अब के
हो, नेतान्याहुकै, बेन्जामिन नेतान्याहुकै हो।
त्यस्तो जादु चलाए नेतान्याहुले भनेर अहिले अमेरिकनहरू पनि सोचिरहेछन्, किनभने यो अमेरिकाको वार छँदै थिएन, अमेरिकालाई त्यहाँ जानु कुनै चासो पनि थिएन।
थिएन,
यत्रो प्रेसिडेन्टहरूले चाहिँ इरानसँग जहिले पनि नेगोसिएसन मात्रै गरे, कहिले पनि अट्याकको लागि उनीहरू तयार भएनन्। आज इरान
होइन, क्लिन्टनदेखि ओबामासम्म इभन सन् अलिकति कडा खालका जर्ज बुसले पनि गरेनन् नि।
त्यही त, बरु डिप्लोमेटिक वेबाट उनीहरूले केही कुराहरू इरानलाई भनौँ न मुठी कस्ने, मुठीमा पार्ने उनीहरूले प्रयास गरे।
होइन, उनीहरूले गरेको भनेको बुसेरको आणविक प्लान्टमा गएर आइएइए, अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सी आइएइएले त्यो चेक गरौँ आणविक बम चाहिँ बनेको छैन, जे होस् उनीहरूले सेफ्टी फ्युजहरू बनाएका छन् भन्ने प्रतिवेदन मोहम्मद अल बरादीले दिए।
आइएइएले तपाईँको मोनिटरिङ,
यो विडम्बना तपाईँलाई म
त्यही त, जे होस् आइएइएले त्यहाँनिर तपाईँको मोनिटरिङ गर्न पाउने पनि उनीहरूको सुविधा थियो। यद्यपि पछि गएर त्यो ऊ भयो होइन, बन्द भयो। तर
तपाईँले एउटा कुरा राख्नु कि म यहाँ भन्छु, पृथ्वीले सबभन्दा बढी भुक्तमान र दुःख कतिखेर खेप्यो भने जब strategic arms reduction treaty START 2 सम्झौता प्रति अमेरिका इमान्दार भएन, जसअनुसार तत्कालीन सोभियत युनियन पछि मिखाइल गोर्बाचोभ टुक्रिएपछि रसिया बन्यो। रसियाको राष्ट्रपति हुँदा पनि उनले यो कुरा पटक पटक सम्झाए कि हामी स्ट्राटेजिक आर्म्स रिडक्सन ट्रिटी जो रोनाल्ड रेगनको पालामा सुरु भएर, तपाईँलाई एउटा कुरो भनौँ कि त्यो the clash of civilization and remaking of world अर्डरमा स्यामुअल पी हन्टिङटनले एक ठाउँमा लेख्छन् पनि, अमेरिका चाहिँ सामरिक कुरामा सम्झौताहीन तरिकाले अगाडि बढ्नुपर्छ र उसले सभ्यताहरूको द्वन्द्व फैलाउनुपर्छ भनेर अमेरिकालाई गुरु मन्त्र दिए। त्यही फलो गरेर होला सायद हन्टिङटनकै थ्योरी फलो गरेर उसले चाहिँ स्टार्ट टु सन्धि अन्तर्गत 2/3 वेपन्सहरूलाई रिड्युस गर्नुपर्ने, खास गरी न्युक्लियर वेपन्सलाई, केमिकल वेपन्सलाई रिड्युस गर्नुपर्ने, हटाउनु पर्ने, 2/3 हतियार उसले तत्काल नष्ट गर्नुपर्नेमा 1/3 पनि नष्ट गरेन, 15वटा 10वटा यस्तै हतियार नष्ट गर्यो।
होइन, उसले त
रसियाले 2/3 नष्ट गर्यो, अहिले पनि बनाइरहेछ,
अहिले नै बनाइरहेछ नि होइन। अब सुन्नु न, इरानमा किन अट्याक गर्यो भन्यो भने इरानले न्युक्लियर वेपन बनाउन खोजिरहेछ, यो चाहिँ थ्रेट भयो युएसको लागि भन्छन्, अनि
खोजिरहेछ। ऊर्जाको लागि होइन, आणविक भट्टी चाहिँ उसले आणविक हतियारको लागि स्थापना गरेको भन्ने न्यारेटिभ्स निर्माण गरेको छ।
बनाउन खोज्यो भन्ने हो होइन, गरिरहेछ। अब रसियामा आक्रमण किन गर्दैन भनेको रसियासँग आणविक वेपन छ। नर्थ कोरियामा किन गर्दैन भन्दाखेरि उसँग आणविक वेपन छ होइन, एटोमिक न्युक्लियर वेपन छ।
हाइड्रोजन बम छ,
इन्डिया र पाकिस्तानसँग पनि छ। अनि उनीहरू चाहिँ फेरि ग्लोबल थ्रेट हुँदैनन्। अनि इरान चाहिँ कसरी ग्लोबल थ्रेट हुन्छ, जबकि इरानले आजसम्म कसैलाई पनि अट्याक गरेको छैन आफू निकटका होइन।
छैन। होइन, उसले गरेको भने यही अमेरिकाको उक्साहटमा इराक इरान युद्ध भयो, त्यति हो पहिला वार भयो।
होइन, त्यही त।
इजरायलसँग फस्यो। पहिला इजरायलले तपाईँको गोलान हाइट कब्जाको मामिलामा त्यतिखेर सिरिया, जोर्डन, लेबनान लगायतका युद्धमा आउँदा पनि इरान युद्धमा थिएन 1965मा। एनिवे
होइन, तर अब यो युद्धको आफ्टरम्याथ के होला थाहा छैन होइन। अब कतिपय इन्फ्रास्ट्रक्चरहरू ब्याडली ड्यामेज भएको छन् होइन। अब यता जिसिसी कन्ट्रिजहरूले चाहिँ हामी त्यति ऊ भएको छैन, इफेक्टेड भएको छैन भनिरहेका छन् होइन, त्यहाँ बस्ने
होइन, हामीले त सबभन्दा सन्तुष्ट मान्नु हुनुपर्ने ठाउँ कहाँ भयो भने स्ट्रेट अफ होर्मुज, त्यो जलडमरूबाट, स्ट्रेट अफ होर्मुज नामक जलडमरूबाट विश्वको झन्डै 30% तेलको सप्लाई हुन्छ। त्यो नाका खोल्नु भने हाम्रो लागि सौभाग्य हो कि
होइन। यस्तो तेलको लागि, तेल भनेको त हाम्रो दैनिक जीवनमा ऊ हुने भयो, ग्यास र तेल होइन। तर यसको चाहिँ तपाईँको लङ टर्म इफेक्ट चाहिँ एकदमै डेडली हुन्छ भनेर तपाईँको केही ब्रिटिस स्कलरहरूले डिबेट गरेको देखेँ क्या। पहिलो कुरा त अब तुरुन्तै फर्टिलाइजर पाउँदैन, हाम्रो रोपाइँको सिजन आउँदैछ होइन, पेट्रोकेमिकलहरूको अभाव भइसके पछाडि, त्यो नाइट्रोजनको अभाव भइसके पछाडि अब फर्टिलाइजर नपाउन सक्छ।
पाउँदैन।
र त्यो यदि फर्टिलाइजर भएन भने विश्वमा 8 बिलियन पिपल छन्, 8 बिलियन पिपलमा 2 बिलियनलाई मात्रै तपाईँ खाना पुग्ने चाहिँ अन्न उत्पादन हुन्छ विदाउट फर्टिलाइजर भन्ने सुनेँ कि मैले। त्यो भनेको डरलाग्दो सिचुएसनमा हामी जाँदैछौँ। अब हाम्रो सरकारले
डिजर्ट बन्छ नि संसारै,
त्यसमा ध्यान दिनुपर्छ। अर्को कुरा तपाईँको पेट्रोकेमिकलमा दुईतिरै अट्याक भयो, जिसिसी कन्ट्रिजमा पनि अट्याक भयो, यता इरानमा पनि अट्याक भयो।
मरुभूमिकरण
त्यसले गर्दाखेरि चाहिँ तपाईँको प्लास्टिकको उत्पादन बन्द हुन थाल्यो, नेपालमा पनि प्लास्टिक कम्पनीजहरू बन्द हुन लाग्यो भन्ने सुन्यो। अब त्यो प्लास्टिक कम्पनीजहरू बन्द भइसके पछाडि औषधि कम्पनीजहरूदेखि लिएर ऱ्यापिङ, प्याकेजिङ सबै कम्पनीजहरू बन्द हुन्छ। अब हातमा ल्याएर चामल बिक्री त गर्न सकिएला होइन, तर औषधि त सकिँदैन, औषधि त केही न केही प्याकेजिङ त गर्नुपर्छ।
सकिँदैन, पर्छ।
त्यसले गर्दाखेरि धेरै ठुलो लङ टर्म असर पर्न सक्छ होइन। यो विषयमा पनि हामीले चाहिँ अलिक चाँडै ध्यान दिनुपर्छ कि
पेट्रोकेमिकल्स उत्पादनमा ह्रास आउने बित्तिकै संसारमा पर्ने बहुआयामिक कुरा तपाईँले भनिहाल्नुभयो। खास गरी प्लास्टिकजन्य पदार्थ, औषधिको कुरामा यसले इम्प्याक्ट पार्छ। र अर्को कुरो तपाईँले फर्टिलिटीको कुरा गर्नुभयो नि, यो फर्टिलाइजर हुने कुरो र यो हाम्रो जुन ल्यान्डको फर्टिलिटी छ, उर्वरा शक्ति, त्यो त नष्ट भ्रष्ट गर्नको लागि पश्चिमाहरूले एउटा सुनियोजित खेलै खेले नि।
फर्टिलाइजर।
जस्तो तपाईँलाई म भन्छु, हाम्रो डाक्टर साहब लोहनी साहब बडो गर्व गर्नुहुन्छ, म चाहिँ देशभक्त हुँ, मैले धेरै काम गरेँ भन्नुहुन्छ। तपाईँलाई म सम्झौँ, नेपाल र पश्चिमाहरू वर्ल्ड ब्याङ्क मार्फत एडिबी मार्फत पसेको अहिले होइन। एडिबी भनेको पनि लगभग पश्चिमा मोडलकै हो है, फिलिपिन्सको मनिलामा छ त्यसको हेडक्वार्टर्स एसियन डेभलपमेन्ट ब्याङ्कको, र त्यसले पनि ठ्याक्कै पश्चिमा शर्त अन्तर्गतै लोन दिने हो। जस्तो अहिलेको सरकारले 28 अरब युएस डलरको के अरे 28 अरब नेपाली रुपियाँ लियो र थप 8 अरब पनि फेरि यो डिजिटल ट्रान्सफर्मेसन भन्ने एउटा अमूर्त कुराको लागि र वित्तीय सुधारको लागि, फाइनेन्सियल रिफर्मको लागि भनेर उसले यो लोन लियो। सफ्ट लोन भने पनि जे भने पनि त्यसले आखिर ढाड सेक्ने त हाम्रो हो। या इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको लागि उसले जस्तो बिआरआईले अनुदान दिन्छ त्यो नेपाल यो सरकारले लिन अस्वीकार गरेको छ। मैले अघि एउटा कुरा गर्दै थिएँ, एउटा बिउको नाम तपाईँले पक्कै सुन्नु भएको छ, मकै खेती गर्नेहरूलाई थाहा छ, मोन्सान्टो आन्दोलन पनि हामीले गरेका थियौँ। त्यो मोन्सान्टो भन्ने चाहिँ कस्तो भने अहिले हेर्नुहोस्, संसारको सबभन्दा ठुलो हाहाकार के हो भने या त्यो प्रकोप आयो, तपाईँ हाइब्रिड मकैको बिउ नै हुँदैन, के गर्नुहुन्छ? हाम्रो पहिलाको जो मकै छ त्यसले जमिनको उर्वरालाई पनि कायम राख्ने, हेर्नुहोस् है, अर्ग्यानिक मकै, र त्यसको बिउ पनि उत्पादन हुन्थ्यो। वेस्टर्नले के गर्थे, बिउ उनीहरूसँग किन्नुपर्ने, तपाईँको त्यो मकैबाट बिउ नै उत्पादन हुँदैन, हाइब्रिडबाट बिउ हुँदैन। भनेपछि बिउविहीन बालीनाली के हुन्छ? एक त स्वास्थ्यको लागि पनि हानिकारक, दोस्रो हाइजेनिक हुँदैन, तेस्रो अर्ग्यानिक हुँदैन, सिद्धियो। उनीहरू आफू अर्ग्यानिक खान, अर्ग्यानिक प्रयोग गर्न आतुर छन्। अर्को डाक्टर लोहनीको मैले उदाहरण दिएँ। हुन त महाकाली सन्धिताका जलस्रोत मन्त्री पशुपति शमशेर जङ्गबहादुर राणा राप्रपाको र परराष्ट्र मन्त्री डाक्टर प्रकाश चन्द्र लोहनी हुनुहुन्थ्यो। लेटर अफ एक्सचेन्ज उहाँहरूले गरे हो त्यतिखेर महाकाली ट्रिटीको विषयमा उहाँहरूले ठुला कुरा नगरे हुन्छ। शेरबहादुर देउवा प्राइम मिनिस्टर हुनुहुन्थ्यो 2053 सालको कुरा। यिनै डाक्टर लोहनीको पालामा सायद 1985 हुनुपर्छ, वर्ल्ड ब्याङ्कले एउटा प्रोग्राम लन्च गर्यो। त्यो भनेको चाहिँ थर्ड वर्ल्ड कन्ट्रीलाई कृषिमा सुधार गर्ने गरी हामी सफ्ट लोन दिन्छौँ भनेर स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्राम अर्थात् संरचनागत सुधार कार्यक्रम, स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्राम, संरचनागत समायोजन कार्यक्रम हो। त्यो अन्तर्गत हामीले थुप्रो लोन लियौँ अनि हामी रमायौँ के। डाक्टर लोहनीले त त्यतिखेर मलाई अलिअलि याद छ कि त्यो पञ्चायतकालको रेडियोमा सुन्थेँ म, उहाँको तेजतरार मन्तव्य आउँथ्यो, अब नेपाल कृषिको क्षेत्रमा असामान्य फड्को हान्नेछ आदि इत्यादि भन्ने भयो। भरे बहुदल आउँदा नआउँदै त्यो प्रोग्राम पोस्टपोन गर्नु पर्यो। भइदियो के भने खास गरी नेपालमा अचाक्ली युरिया मल त्यस बेलादेखि प्रयोग हुन थाल्यो, कम्पोस्ट युरिया। त्योभन्दा पहिला हामी गोबर मल प्रयोग गर्थ्यौँ धेरै, जमिनको उर्वरा ठिक थियो, सबै राम्रो थियो। भरे युरियाको अचाक्ली प्रयोगले डिएपी युरिया मल, त्यो पनि नक्कली मलले अहिले नेपालको तराईको उत्पादकत्व उर्वरता समाप्त भएको छ, पानीको स्रोत सुकेको छ। भनेपछि जमिनहरूको मरुभूमिकरण त्यत्तिकै छ। जमिनलाई भूमि सुधार गरेर खण्डीकरण गर्दै तपाईँको त्यसलाई एउटा चक्लाबन्दी गरेर भूगोल अनुसार काहीँ फार्मिङ सिस्टममा कृषिमा औद्योगिकरण गरेर, काहीँ चक्लाबन्दी गरेर नेपालको कृषि अभूतपूर्व रूपमा विकास गर्नुपर्ने भयो। इजरायललाई हामी कन्डेम गर्छौँ, तैपनि इजरायलको नीतिलाई कन्डेम गरे। इजरायलले कृषि क्षेत्रमा हरित क्रान्तिमा देखाएको अभूतपूर्व सफलता उदाहरणीय छ, तर हामी त झन् नासिँदै गयौँ, सर्वनाश भयो, हाम्रो शासकको मुड पनि त्यस्तै। भनेपछि हामी कहाँ जाँदैछौँ? र तपाईँले भने जस्तो
ठिकै छ, अलि सर्टकटमा जाउँ किनभने अझै धेरै विषयवस्तुहरू समावेश गर्नु छ। एउटा कुरा चाहिँ यो इरान इजरायल युद्धमा एउटा कुरा एड गर्न लायक चाहिँ पाकिस्तान होइन टेररिस्ट भन्छ नि त होइन, भारतको नजरिया पाकिस्तानलाई हेर्ने चाहिँ के छ भने पाकिस्तानभित्र टेररिस्ट मात्रै बस्छन् भन्ने उसको नजरिया छ क्या।
भन्छ,
अनि हामी चाहिँ कसरी हुर्क्यौँ भने हामी त भारतीय नजरियाबाट हुर्क्यौँ, किनभने हामी कहाँ टेलिभिजनमा त्यही भारतीय सिरियल आउँछ, भारतीय फिल्म आउँछ, भारतीय गीत बज्छ, सबै इन्डियनबाट हामी ग्रुमिङ भएको छौँ।
क्रिमिनल स्टेट नै भन्छ नि। हाम्रो पोलिटिकल न्यारेटिभ्स पनि इन्डियन लयमा छ।
तर त्यो पाकिस्तानले आज यत्रो ठुलो युद्धलाई चाहिँ सिज फायरमा ल्याउनको लागि ठुलो भूमिका खेल्यो। त्यहाँको के भन्छ आर्मी जेनरल र त्यहाँको तपाईँको राष्ट्रपतिले त्यत्रो ठुलो भूमिका खेले भने पछाडि पाकिस्तानको अहिले विश्वव्यापी रूपमा चर्चा बढेको छ। हेर्नुहोस् त,
हो नि, होइन? जनरल मुनिरको भूमिकालाई त
मोदी अस्तिसम्म त्यो उसले के अरे के भन्थ्यो भने हामी दलाल राष्ट्र होइनौँ भने कि भारतीय विदेश मन्त्री एस जयशङ्करले हामी दलाल राष्ट्र होइनौँ भने, तर त्यो राहतले, यो सिज फायरको राहतले पाकिस्तानले मात्रै राहत पाएको छैन नि, भारतले पनि पाउँछ, हामी जस्तो गरिब राष्ट्रले पनि पाउँछौँ, संसारले राहत पाउने भयो नि त।
यस जयशङ्करले पाउँछ। युद्धै हुनु हुँदैन, युद्ध भएपछि सबभन्दा ठुलो मार नै हामीले खेप्छौँ। अब भारतको त के भयो र, एउटा
अनि विश्व शान्तिको परिकल्पना गर्ने मोदीले चाहिँ युद्ध विरामको लागि, विश्वगुरु मोदीले चाहिँ युद्ध विरामको लागि कुनै ठोस भूमिका खेल्न सकेनन्।
विश्वगुरुले ग्लोबल मास्टर,
तर मुनिर र उसले चाहिँ होइन के अरे त्यहाँको राष्ट्रपतिले चाहिँ यति ठुलो तपाईँको भूमिका खेले भने पछाडि
तपाईँलाई मैले बताइदिइहालौँ, अहिले छड्केमा परेर अलिकति हो अहिले अलिकति छड्केमा परेर क्रमशः भूमिका खिँदै गएको नेपालको लागि भारतको पूर्व राजदूत हुन त तिनी नेपाल मामिलामा कुख्यात भए।
इभन ट्रम्पले पनि धन्यवाद दिएका छन् पाकिस्तानलाई।
यो एकजना थिए नि 12 बुँदे सम्झौता गराउने को रे,
श्याम शरण
हो श्याम, यस, पछि विदेश सचिव पनि भए। हो, तिनको चाहिँ एउटा अस्ति मैले कता कता यो कहिलेकाहीँ इन्टरनेटमा आइरहेको छ क्या सूचना, गुगल गर्दै थिएँ, श्याम शरण टाइप गरेको एउटा देखेँ, फेरि त्यो पछि खोजेको कहाँ गयो गयो, अब कसरी आयो। त्यहाँ चाहिँ उनले के भनेका थिए भने भारत पछिल्लो समय मोदीको कारण र जयशङ्कर जो आफूलाई ठुलो पढैया एकाडेमिक ठान्छन्, यी दुईटाको कारणले भारतको विदेश नीति इतिहासमै सबभन्दा ठुलो फेलियरमा गयो। मनमोहन सिंहको पालामा यति लज्जा थिएन, अरूको पालामा पनि थिएन र पाकिस्तानीले त्यही भएर चायवाला मोदी भनेर खुब ललकार्छन्। त यिनको दिमागबाट गुजरातको भूत निस्किएको छैन। गुजरातीहरूको एउटा विशेषता कसैलाई खेली उडाएको होइन, गुजरातीको विशेषता के हुन्छ अरे भने आफूले सोचेको कुरालाई अन्तिम सत्य ठानेर बहस गर्छन् रे क्या। जस्तो म तपाईँसँग ओपन माइन्ड लिएर छलफल गर्न लागेँ भने म सिक्छु, जब म नै ज्ञानको स्वयम्भू हो र मेरो ज्ञान नै अन्तिम सत्य हो, तपाईँको कुरा मसँग मिल्छ कि मिल्दैन, तपाईँले मेरो कुरा समर्थन जनाउनुहुन्छ कि हुँदैन भनेर टेबलमा म बसिसकेपछि मैले के को सिक्छु? हो, गुजराती मोदीको सोचै त्यही हो कि उनी विश्वगुरु हुन्, उनले कसैबाट सिक्नु पर्दैन। जबकि एप्स्टिन फाइलको मामिलामा बेन्जामिन नेतान्याहुसँग जोडिएको भनेर डोनाल्ड ट्रम्पले म मोदीको करियर बर्बाद गर्न चाहन्न बिचरा भनेर दया पनि गरेका छन्। र इन्ट्रेस्टिङ कुरो के छ भने बीजेपीको फाइनेन्सियल स्ट्रक्चरल इन्जिनियरको रूपमा देखिएको बीजेपीको फाइनेन्सियल स्ट्रक्चर तयार गरिदिने गौतम अडानी 70को दशकमा 3 ठाउँमा स्टार्ट बन्द हुने खटरो स्कुटर लिएर हिँड्थे। हो, तिनी अहिले अमेरिकामा भारतको सबभन्दा ठुलो खरबपतिमध्ये एक, सायद अम्बानी र उनी नै हुन् ठुला खरबपति। उनी अमेरिकामा आफ्नो फाइनेन्सियल क्राइमको कारणले उनी त्यहाँ ब्ल्याक लिस्टेड छन् र कुनै पनि समय रेड कर्नर लगाएर उनलाई समाउन सक्छ अमेरिकाले। भन्ने बित्तिकै एउटा कुरा चाहिँ तपाईँले भन्नु भने पाकिस्तानलाई तपाईँले जति हेट गरे पनि, चाहे मोहम्मद अली जिन्नाको पालामा होस्, चाहे जनरल जियाउल हकको कुरा होस्, चाहे तपाईँको जोसुकै होस्, उनीहरूको शासकहरू स्मार्ट छन्। जनरल परवेज मुशर्रफ
होइन, मोदीलाई तपाईँ अहिले के हेर्नुहोस् न, मोदीलाई सिरियसली ट्रम्पले लिँदै लिएनन्, ट्रम्पले लिँदै लिएनन् जति मुनिरलाई लिए अथवा जति त्यहाँको के अरे सराफलाई लिए क्या।
कहाँ लिन्छन्? भारतको त यो गल्फ वारमा उसले आफ्नो साझेदारी खोज्यो, तपाईँलाई मैले भनिदिइहालौँ, साझेदारी खोज्यो तर शून्य साझेदारी, केही पनि भाउ नै दिएन। अझ इन्ट्रेस्टिङ कुरो त
त्यति मात्रै भएर छबार पोर्टबाट बाहिरिने समेत घोषणा पनि गर्यो भारतले।
त्योसम्म गर्यो,
इरानको पोर्टमा उसले जुन लगानी गरेको थियो त्यहाँबाट बाहिरिने घोषणा समेत पनि गर्यो, त्यो पनि अमेरिका रिझाउन के।
अमेरिका रिझाउन, तर अमेरिकाले गर्नेन। जबकि पाकिस्तान इरानसँगै सम्बन्ध राख्छ, तर पनि उसलाई गर्नु। चाइनासँग सिप्याक अन्तर्गत चाइना पाकिस्तान इकोनोमिक करिडोरमा उसले अहिलेसम्म 120-25 अर्ब अमेरिकी डलरको निवेश गरिसकेका छ भन्नाले
फेरि युएईसँग पनि त उसको क्लोज टाई रहेछ होइन, उनीहरूको त स्ट्राटेजिक रिलेसन पनि रहेछ होइन।
टाइअप छ नि, राम्रो छ, एकदम राम्रो छ,
एउटा कन्ट्रीमा अट्याक भयो भने अर्को कन्ट्रीले चाहिँ सहयोग गर्ने भन्ने स्ट्राटेजिक अलायन्स पनि त रहेछ नि त युएईसँग होइन।
हो त्यो छ। र त्यही भएर संयुक्त राष्ट्रसङ्घको तत्कालीन महासचिव ड्याग ह्यामरसोल्ड, जसले कुनै समय अब उहाँ प्लेन क्र्यासमा बित्नुभयो र उहाँले ऋषिकेश शाहसँग भन्नुभएको रहेछ, संयोगले पछि संयुक्त राष्ट्रसङ्घको महासचिव हुने सौभाग्यबाट वञ्चित रहनुभएका ऋषिकेश शाहसँग कुनै समय ड्याग ह्यामरसोल्डले इन्डियाको बारे कुराकानी गर्दा, खास गरी पिस जोन प्रपोजललाई इन्डियाकै कारण नेपालले पिस जोन प्रपोजल अस्वीकृत भयो, 149 देशले समर्थन गर्दा पनि नेपाल शान्ति क्षेत्र भएर स्विजरल्यान्ड जस्तै सुरक्षित हुन सकेन। र त्यो विडम्बनाको कुरा जब ड्याग ह्यामरसोल्डसँग सेयर गर्नु हो ऋषिकेश शाहले, उनले भनेका थिए अरे तिमीहरू सबभन्दा बढी पीडित नै तिमीहरूको छिमेकीबाट हो, कतिको कति घटिया नजर राख्छ तिमीहरूको छिमेकीले तिमीहरूलाई भन्थे अरे कि। भन्नाले एउटा कुरा हामी चाहिँ एकदम ठुल्दाई जस्तो, ओहो हाम्रो मुक्तिदाता जस्तो भन्छौँ र दूतावास चाहिँ माइक्रो एन्ड म्याक्रो म्यानेजमेन्ट गर्छ। र अहिले पनि तपाईँले हेर्नु, अब त अब यी खुलित्त, यो शब्द सरी टु से मैले प्रयोग गर्नु हुँदैन थियो, अब त खुलित्त भारतको तपाईँको माइक्रो एन्ड म्याक्रो म्यानेजमेन्ट उसको हातबाट खुस्किएर डिप स्टेटको हातमा गयो। अब डिप स्टेटको हातमा गएको micro and macro management Singha Durbar, Baluwatar सबैतिर, अब संसद भवनमा माइक्रो एन्ड म्याक्रो म्यानेजमेन्टको सरदार भनेको अब डिप स्टेट हो, अमेरिका वेस्टर्न हो। अब भारतले यो पहल कदमी लिन मुस्किल छ, किनभने भारतले अहिलेसम्म गुड फेथमा हामीसँग रिलेसन कायम गरेन। र तपाईँले अघि भन्नुहुन्थ्यो नि, जस्तो स्मार्ट डिप्लोमेसीमा के हुन्छ भने तपाईँले आफ्नो वर्चस्व राख्नको लागि रिझाउन पनि सक्नुपर्छ, गिभ एन्ड टेकको कुरा पनि हुन्छ। पाकिस्तानले तपाईँलाई के दिन सक्छ? पाकिस्तानले एस्योरेन्स दियो नि त। अमेरिकालाई के भन्यो भने हेर्नुहोस्, हामी चाइनाबाट ल्याउँछौँ, पैसा ल्याउँछौँ, इकोनोमिक करिडर पनि बनायौँ, सबै गऱ्यौँ, तर तिमीहरूसँग पनि हामी गुड फेथ पनि रिलेसन राख्छौँ। हामी अहिले साह्रै गरिब छौँ, हाम्रो गरिबी भनेको आतङ्कवादको फर्टाइल ग्राउन्ड हो र यो गरिबीबाट मुक्ति पाएपछि हामी तिमीहरूसँग गुड फेथमा अझ राम्रो रिलेसन राख्छौँ। चाइनासँग त हाम्रो भाषा मिल्दैन, संस्कार मिल्दैन, के के भनेर उसलाई पनि फेरि कन्भिन्स गरेको छ। अब हामी कस्ता छौँ? 4वटा छात्रवृत्ति, 5वटा के, यस्ता कोटाहरू माग्न हामी जान्छौँ।
त्यति मात्रै हो सर, हिजो मात्रै अमेरिकी दूतावासले एउटा सूचना जारी गरेको छ, तपाईँले हेर्नुभयो?
उही भन्नु न,
हेर्नु भएको छैन होला। अमेरिकन युथ काउन्सिलमा आबद्ध हुनको लागि को को चाहनुहुन्छ त्यसको लागि चाहिँ भ्याकेन्सी ओपन गरेको छ।
जबकि अमेरिकन युथ काउन्सिल खारेज गरेर नेपाललाई नयाँ लयमा लानुपर्ने दायित्व यो सरकार छ, तर आँखा चिम्लिया छ, 4वटा स्टन्ट गर्छ। हुन त प्रधानमन्त्री नै अमेरिकी युथ काउन्सिलको पहिला मेम्बरै रहिसकेका महानुभाव हो, होइन?
Application are now open for the United States Embassy Youth Council. अहिले चाहिँ USYC, United States Embassy Youth Council भन्दो रहेछ। अहिले अमेरिकन युथ काउन्सिलबाट उनीहरूले नाम परिवर्तन गरेका छन्। Are you a student or early career professional in Nepal between ages of 20 and 30 who is ready to skill build, होइन, launch? This is your opportunity to join a dynamic platform focused on leadership development, practical skills and professional growth. अब यहाँ म एउटा सुन्नुहोस् न,
भनेपछि अमेरिकाले आफ्नो युवा सङ्घ त अमेरिकामै बसी बसी खोल्ने रहेछ त नेपालमा।
तयारी गरिरहेछ। अब यहाँ के आइरहेछ भने हाम्रो सम्माननीय प्रधानमन्त्री बालेन शाहज्यूले विद्यार्थी सङ्गठनहरू खारेज गर्नुपर्छ, विद्यालय, विश्वविद्यालय, कलेजहरूलाई चाहिँ राजनीतिक अखडा बनाउनु हुँदैन भन्नुभएको छ।
हुँदैन,
अब यो डेभलपमेन्ट र प्रोफेसनल स्किल डेभलप गर्ने नाममा जुन सङ्गठन अमेरिकन युथ काउन्सिलले बनायो त्यसको भूमिका जेनजी आन्दोलनमा कति छ भन्ने विषयमा म चर्चा गर्न त चाहन्न। तर जसरी इरानमा जब त्यो जेनजी मुभमेन्ट भएको थियो, त्यहाँ पनि जुन किसिमको रेजिम विरुद्धको प्रोटेस्ट भएको थियो, त्यो प्रोटेस्टमा चाहिँ कर्ड त्यो तपाईँको सङ्गठन मार्फत होइन, त्यो कर्ड फोर्स मार्फत चाहिँ उनीहरूले हतियार समेत सप्लाई गरेको भन्ने कुरा त अहिले अमेरिकनहरूले नै भनी एक्सपोज गरिरहेछन्। भोलि त्यस्तै गरी ती हाम्रा युवाहरूलाई, नवयुवाहरूलाई राज्य विरुद्ध हेट फैलाएर उनीहरूको हातमा हतियार थमाइदियो भने राज्य कहाँ पुग्छ सर? यो चाहिँ तत्काल खारेज गर्नुपर्छ। यो कुन कानुनको आधारमा होइन एम्बेसीले यसरी सङ्गठन बनाउन पाउँछ? मैले यो बुझिनँ सर। नेपालको एम्बेसीले अमेरिकामा सङ्गठन बनाउँछ, भारतमा बनाउँछ, भारतीय एम्बेसीले नेपालमा बनाउन पाउँछ?
बनाउँछ, पाउँछ, पाउँदैन, बिल्कुल पाउँदैन, यो गलत कुरा।
अनि विद्यार्थी सङ्गठन खारेज गर्नुपर्छ भन्ने मेरो प्रधानमन्त्रीले अमेरिकन युथ काउन्सिल अथवा यो एम्बेसी युथ काउन्सिल जे छ, बारबरा फाउन्डेसन नजाउँ, बारबरा फाउन्डेसन त नेपालमा इस्टाब्लिस भएको एउटा आइएनजिओ हो, त्यसको बारेमा हामी कुरा नगरौँ।
बारबरा फाउन्डेसन, आइएनजिओ,
तर दूतावासले जुन एम्बेसी युथ काउन्सिल भनेर अहिले गठन गर्न खोजिरहेछ अथवा जुन यो भ्याकेन्सी अनाउन्स गरेको छ, त्यसको प्रयोजन के हो? मेरो सरकारलाई जानकारी छ कि छैन?
ठ्याक्कै यसको रेसिप्रोकल कुरो गरिदिउँ। 12-27 कुरो सोच्नै पर्दैन, तपाईँ एकदम तीक्ष्ण बुद्धिको हुनुहुन्छ। यसको दुई टुक एन्सर तपाईँको टिट फर ट्याटमा जाउँ। के नेपालको राजदूतावास अमेरिकामा छ र नेपालको न्युयोर्क स्थित के अरे वासिङटन डिसी स्थित नेपाली राजदूतावासले नेपाली युथ काउन्सिल अमेरिकाको नागरिकको बिचमा गठन गर्न सक्छ? त्यो अधिकार हामीलाई छ?
त्यही त,
यदि छैन भने हामी कहाँ चाहिँ उसले कुन अथोरिटी, कुन कन्स्टिट्युसनको कुन धारामा टेकेर चाहिँ उसले नेपालमा अमेरिकन युथ काउन्सिल गठन गर्न सक्छ, त्यो पनि ओपन भ्याकेन्सी सहित? भनेको त अब नेपालमा कम्ब्याटनहरू अर्थात् युथ काउन्सिलको नाममा इन्टेलिजेन्सको एउटा जालो बिछ्याउने, कम्ब्याटनहरू बनाउने र भित्रभित्रै नेपालको अमेरिकाकरण गर्ने, पश्चिमाकरण के को लागि गर्ने रहेछ त?
होइन, जस्तो अब हिजोको सरकारले अमेरिकाले चाहे अनुसारको काम गरेन, एसपिपी रिजेक्ट गर्यो होइन, एमसिसीमा पनि निकै हर्डल भयो, अब के के भयो होइन, भिक्ट्री परेडमा गएर समावेश भयो, उनीहरूलाई रिस उठ्यो, त्यही अमेरिकन युथ काउन्सिलका मान्छेहरू सडकमा उतारे। यो कुरा त क्लियर छ नि। अमेरिकन युथ काउन्सिलका मेम्बर भएका मान्छेहरू कतिपय अहिले हामी मन्त्री बने पनि देखाएको छौँ नि। अब भोलिको दिनमा यो सरकारले पनि, किनभने मलाई के लाग्छ भने नेपालका कुनै पनि नेता नि राज्य विप्लव विरुद्ध चाहिँ जाँदैनन् क्या, राज्य विरुद्ध द्रोह चाहिँ गर्दैनन् उनीहरूले। र यिनीहरूले पनि देश विरुद्ध काम गर्न मानेनन् अमेरिकाले भने जस्तो भने यिनलाई फाल्न पनि तिनलाई त प्रयोग गर्छन् नि।
हो
त्यसकारण पनि बुद्धिमत्तासहित बालेन शाहले यसको चाहिँ स्पष्टीकरण यहाँको मिसनहरूले लिनुपर्छ कि सर?
एकदम। जस्तो हामी अहिले एउटा सर नेपालमा अनावश्यक विदेशी हस्तक्षेप भयो भन्छौँ, वास्तवमा हाम्रो चिन्ता सरकार ठिक हो। नेपाली राज्य प्रशासनमा अननेसेसरी वात्तै खर्च भयो, नेताहरू भ्रष्ट भए भन्छन्। यसको जरा कहाँ जोडिएको छ? तपाईँ एउटा पिपलको रुख देख्नुहुन्छ, तर त्योसँग जोडिएको करिब करिब 1000 वर्षको इतिहास बिर्सिनु हुँदैन क्या। किनभने म तपाईँलाई भन्छु, पिपलको रुख आज झाँगिएर त्यति ठुलो भयो, गयामा भनिन्छ गौतम बुद्धले बोधिसत्व प्राप्त गरेको पिपलको रुख अझै पनि छ, 2500 वर्ष अगाडिको भने हामीले जरामा जानुपर्छ। नेपालको इतिहासको भ्रष्टीकरण कहाँबाट सुरु भएछ? आधुनिक नेपालको अथवा मध्ययुगीन समय, प्राचीन नेपालको धेरै कुरा हामीलाई थाहा छैन, त्यो प्राय मिथकीय पौराणिक हिसाबले लेखिया छ, त्यो मिथकीय हिसाबले हामीले त्यसलाई अनुभूति गर्छौँ। जस्तो म तपाईँलाई भन्छु, पृथ्वीनारायण शाहको पालामा संसारमा चाइनिज बादशाहको जगजगी थियो, किनभने अटोमन साम्राज्यको कुरा हामी कहाँ जोडिँदैन थियो। ग्रिक फिलोसोफीको, ग्रिक साम्राज्यको, रोमन साम्राज्यको, ती प्राचीन साम्राज्यको हामीलाई कुनै त्यस खालको न सरकार थियो, न दरकार थियो, न हाम्रो जरा जोडिन्थ्यो। तर हामीसँग निकट रहेको चाइनिज बादशाह माओ सेतुङले पनि धेरै यसको चर्चा गरेका छन्। हो, त्यो चाइनिज बादशाह हात्ती चढेर आउँथ्यो, तर नेपाललाई केही बिगार्दैन थियो। भोटसँग नेपालको युद्ध पनि भयो, तर उसले हामीलाई दियो के, हाम्रो धेरै लुटेन। त्यसपछि अर्को बादशाह संसारमा घाम नअस्ताउने गरी ब्रिटिस इम्पायर फैलियो र ब्रिटिस इम्पायरले इस्ट इन्डिया कम्पनी बनाएर भारत प्रवेश गर्दा नेपाल पनि खाने दुस्वप्न देख्यो। र कुनै समय कार्ल मार्क्सले बेलायतको घोडाको रूपमा, अङ्ग्रेजको घोडाको रूपमा जङ्गबहादुरलाई चित्रित गर्थे र धेरैलाई के थाहा छैन भने जङ्गबहादुर र कार्ल मार्क्स समकालीन हुन्। तपाईँले अहिले गुगल गरेर हेर्नुभयो, जन्ममिति पनि अलि हल्का 1-1.5 वर्षले जङ्गबहादुर जेठा छन् र 11 महिना भन्नाले 1 वर्ष जति।
11 महिनाले।
तर त्यो बेला कनेक्टिभिटी वर्ल्ड थिएन, त्यो बेला तपाईँको इन्टरनेट थिएन, अब अस्ति भर्खर नै आयो इन्टरनेट। त्यो बेलामा अखबारहरूले पनि विश्वलाई जोड्दैन थिए। नेपाल एउटा एकान्त टापु जस्तो थियो। बावजुद पनि जङ्गबहादुर पहिलो दक्षिण एसियाली शासक बने जसले जहाजमा मालताल लोड गरेर पुरा भारी भरकमका साथ बेलायत यात्रा गरे। र जङ्गबहादुरको बेलायत यात्रा भन्ने कमलमणि दीक्षितको त्यो किताब पनि पढ्न लायक छ। उनी बेलायत गए, म्लेच्छहरूको देशमा गएका, काशी नुहाउनु पर्यो आएर, र त्यतिखेर जङ्गबहादुरले संसारमै सबभन्दा महँगो र खर्चिलो शासकको इमेज बनाए। उनको घोषणा के थियो, कमलमणि दीक्षितले पनि लेख्नु भएको छ, ज्ञानमणि नेपालले पनि यो चर्चा गर्नुभएको छ र प्रकाश ए राजले पनि चर्चा गर्नुभएको छ। यहाँबाट हिरा मणि माणिक्य मोती लिएर म त दिन आएको भन्दै जङ्गबहादुर गए र भनिन्छ त्यतिखेर लाखौँ लाख, त्यो बेलाको लाख भने खरब जति हो, अरबौँ खरबौँ, लाखौँ लाखको मणि माणिक्य जम्मै उनले बाँडे। र उनको अद्भुत प्रेम चाहिँ आयरल्यान्डबाट बेलायत आएकी अद्भुत सुन्दरी वेल्स एरियामा हिँड्दा, चार घोडे बग्गीमा हिँड्दा त्यहाँका लर्डहरू, त्यहाँका ठुला बडा सम्भ्रान्त वर्ग स्तब्ध हुन्थे। अद्भुत निलो समुद्र जस्तै गहिरो आँखा भएकी लाउरा बेलसँग उनी प्रेममा पर्छन् र उनले लाउराको लागि मात्रै, अब यसमा विवाद छ दुईवटा सर, एका थरीले भन्छन् 3.5 लाख रुपियाँ नेपाली खर्च गरे भनेर, अब त्यो पनि पर्राय हो, त्यतिखेर 3 रुपियाँ भयो भने पर्राय चिजहरू आउँथ्यो। जङ्गबहादुरको पालामा 3.5 लाख नेपाली मुद्रा भनेको अहिले मलाई लाग्छ नेपालको बजेटभन्दा ठुलो पैसा हो। हेर्नुहोस् है, नेपालको बजेट जत्तिकै हो। र अझ कतिले त पाउन्ड स्टर्लिङ भन्छन्, त्यो चाहिँ अलिक विश्वसनीय छैन। भनिन्छ उनले यति धेरै खर्च गरे कि तपाईँको त्यहाँका ठुला बडाहरू, त्यहाँको महारानी भिक्टोरियालाई रिझाउन त्यहाँका मान्छेहरू, पछि ब्रिटिस रेजिमेन्टले उनको ऋण तिर्यो। उनी 6-8 महिना बसे होइन, 4 महिना लगाएर गए। पछि अब उनले पण्डितसँग पत्राचार गरेर जुन ढङ्गको रसरङ गरे, काशीमा नुहाएर आए। उनी त अझ बेलायतको लागि नै नेपालको श्री 3 महाराजको पदवी छोडेर बेलायतको लागि राजदूत हुन चाहन्थे भनिन्छ। त्यति मात्रै होइन, चन्द्र शमशेरको याइतेपट्टिको एउटा सन्तानले ब्रिटेनमा, ब्रिटेन या फ्रान्स मैले एक्ज्याक्ट भुलेँ, त्यहाँ गरेको पार्टी चाहिँ युरोपको सबभन्दा ठुलो पार्टी थियो अरे, इतिहासकै सबभन्दा। 80% राजस्व करहरू त त्यतिखेर कपलक्कै खाइदिन्थे। अनि अहिले हामी भन्छौँ नेताको शुद्धिकरण भएन। इतिहास साक्षी र गवाही छ, श्री 3 महाराज राणाहरूको अनावश्यक फुरफुर र खर्च पछि 7 सालमा प्रजातन्त्र आएपछि अलिकति घटेको जस्तो देखियो, तर आदर्शको राजनीति स्थापित भएन, भारदारी तन्त्रमा गयो। पञ्चायतकालमा फेरि एक खालको भूमिगत लुट सुरु भयो र शासकहरूको अहिले पनि ठुल्ठुला कम्पाउन्ड छन्। पञ्चायतकालीन प्रधानमन्त्री सूर्यबहादुर नवराज सुवेदी प्रधानमन्त्री नभए पनि उनीहरू धेरै महाधनी बने। बहुदलमा पनि त्यही सिके। अहिले हामी अब के अरे सभामुखको कति 150-200 तोला सुन, करोडौँ रुपियाँको ब्याङ्क ब्यालेन्स भनेर ओहो भन्दैछौँ। अब हिजोको भूतपूर्व वेटर हो, उहाँ काम गर्नु होला, के गर्नु होला, त्यो बेग्लै कुरा हो। भन्नाको मतलब नेपालमा माइक्रो एन्ड म्याक्रो म्यानेजमेन्टमा इन्डियाको समय त छोटो छ नि सर। इन्डियाको समय भनेको कति रहेछ भने नि सन् 47सम्म ब्रिटिसको घोडाकै रूपमा लखनऊ लुट गर्यो त्यतिखेर यहाँको राणाले, र अङ्ग्रेजहरूलाई सहयोग गर्नको लागि लखनऊका नवाबलाई खेद्नको लागि नेपालबाट जङ्गबहादुरले फौजै पठाएको छ होइन। भन्नाले इतिहासमा इस्ट इन्डिया कम्पनीदेखि नै कालापानी के अरे नालापानीको अपवादको युद्ध बाहेक हामीले पूर्वमा टिस्टा पश्चिममा काँगडाको ठुलो भूभाग पनि गुमायौँ सुगौली सन्धिमा। तपाईँको त्यसदेखि हाम्रो नक्सा खुम्चिएको हो। तपाईँ एउटा कुरा हेर्नु न, कहिले चाइनिज बादशाहको पाउमा पर्यो, कहिले ब्रिटिस रेजिमेन्टको ब्रिटिस इस्ट इन्डिया कम्पनीको हामी तलुवा मुनि दबियौँ, र पछि 1947मा नेहरू आएपछि अस्ति लोकतन्त्रको त्यो अन्तिम अन्तिम चरणमा त वेस्टर्न नै हाबी भएका हुन्, जसले जति गफ लगाए पनि। भनेको मतलब 72 सालको संविधान जारी हुनु अगाडिसम्म भारतको प्रभाव थियो। 72को संविधान जारी भएपछि एस जयशङ्कर पनि चकित बनेर फर्किएका हुन्। भन्नासाथ हामीले हाम्रो देशलाई स्वतन्त्र स्वायत्त सार्वभौम कहिले राख्यौँ? अहिले शेरबहादुर देउवालाई पक्राउ पुर्जी जारी भयो, अचाक्ली लड्डु बाँडिरहेछन् मान्छेले, के उपलब्धि हुन्छ? केपी शर्मा ओलीज्यूलाई करिब करिब छोड्छ। अब असामान्य ढङ्गले मुद्दा अर्को दायर गरेनन् भने तपाईँको सर्वोच्चले दिएको परमादेश त लागू गर्नु पर्यो। निजहरूलाई केपी शर्मा ओलीज्यू र रमेश लेखकको म्याद नथप्नको लागि भनेको छ। उसले बन्दी प्रत्यक्षीकरणको रिट खारेज गरेर घुमाउरो तरिकाले रिहाईको आदेश दिइसकेको छ। अब हामी सुदन गुरुङको फेवातालको जग्गामा रमाइरहेछौँ के कसो भनेर। हर्क साम्पाङज्यू है तपाईँले भन्नुभयो तुइन विस्थापित गरेर झोलुङ्गे पुल बनाउँछु भनेर गएका हर्क साम्पाङलाई पाडो खेदाइ गरेका छन्। फाइदा के?
त्यो त के किन खेद्या हर्क साम्पाङलाई यति धेरै?
बेकार। या त त्यो कुरोको हाई हाई हुनु पर्थ्यो, बालेन सरकारले त्यसलाई शुभकामना दिनु पर्थ्यो, म सहयोग गर्छु भन्नु पर्थ्यो। ए बाबा, एउटा कुरा पक्का हो, तपाईँले अहिले सिरियस म्याटर उठाउनु भएको छ। जुन देशमा खुलेआम अमेरिकी युथ काउन्सिलको लागि एप्लिकेसन आह्वान गरिन्छ त्यो देशको सार्वभौम सत्तामा तपाईँ कति ब्रेक डान्स गर्नुहुन्छ, कति रमाउनुहुन्छ?
त्यही त।
हो
तर जे होस्, अब यो इरानकोबाट चाहिँ होइन पाठ सिक्नुपर्छ हामीले होइन।
हो हो।
खोक्रो राष्ट्रवादका होइन बाहिरी खोक्रा भाषणहरू मात्रै होइन, राष्ट्रवादको राष्ट्रको लागि चाहिँ हामीले बलिदानी दिन पनि तयार हुनुपर्छ होइन, ज्यान
राष्ट्रियता भनेको चाहिँ इतिहासको पानामा स्वर्ण अक्षरले लेखिएका चिसा अक्षरहरू मात्रै होइन, त्यो तपाईँको हृदय र मस्तिष्कमा स्पन्दित हुनुपर्छ।
तर त्यहाँ साँच्चै साँच्चै भने क्या, त्यहाँका मान्छेहरूले त्यो गरेर देखेर त मलाई त आँसु नै आयो क्या। हामी त कस्तो निरीह रहेछौँ, हामीले हाम्रो मनमा भएको राष्ट्रियता त त्यो केवल खोक्रो रहेछ जस्तो आफैमाथि पनि धिक्कार लाग्यो क्या मलाई, आफैमाथि पनि धिक्कार लाग्यो क्या, हामी साँच्चीकै राष्ट्रवादी होइन रहेछौँ जस्तो लाग्यो क्या तिनीहरूलाई हेरिकन।
या त लड्थे, या त शासक आपसमै फुट हुन्थ्यो। होइन, जब अन्तर्राष्ट्रिय शक्ति केन्द्रले प्रहार गर्छ, राष्ट्रिय शक्ति केन्द्र एक ढिक्का भएर त्यसको सामना गर्ने हो नि। या त फुट्छन्, को कसको समर्थक, को कसको समर्थक, खुच्चिङ। ल अहिले आएर अमेरिकाले मानौँ अस्ति जेन्जी मुभमेन्टमा एकछिनको लागि त्यो प्रायोजित किसिमको एट्याक थियो, त्यो कसले गर्यो लगभग ओपन सेक्रेट छ, त्यसमा हामी रमायौँ नि त। सिंहदरबार जलाउँदा रमाउने यो कस्तो मन हो? रमाउने मात्रै होइन, नेपालीहरूको चेतना कति अद्भुत खराब छ भने Singha Durbar जलाएको बा के अरे संसद भवन जलाएको, सर्वोच्च जलाएको मान्छेलाई नि जिताएर पठाइदिए, सकिगयो नि। जलाउनेलाई अनुमोदन गरे मन्त्री नै भइसके।
ल ल thank
यस्तो देश हो के। जलाउनेलाई सजाय दिनुपर्छ भन्ने आवाज त जमिन मुनि गाडिसके। जसले जलाउन नेतृत्व गर्यो, भिडियो छ, सबै छ, ती कोही कलाकारको रूपमा सम्मानित छन्, कोही सांसद बनेर आइसके, कोही क्याबिनेटभित्र छिर्दैछन्। अब मेरो गाडी रोक्यो भने सिंहदरबार जलाइदिन्छु भनेर स्क्रिप्ट लेख्ने मान्छे सत्ता चलाउँदैछन्। अनि अमेरिकी युथ काउन्सिल यानि कि अमेरिकी वाइसिएल यहीँ बन्दैछ, त्यसलाई म वाइसिएल भन्छु कि अमेरिकी वाइसिएल यहीँ बन्दैछ भन्ने बित्तिकै अमेरिकालाई नेपालको अमेरिकाकरण गर्न अमेरिका यहाँ आउनै नपर्ने भयो, त्यस्तो अवस्था आयो।
ल thank you very much Puneetji.
अब हेरौँ न सरकारले के गर्छ। हनीमुन पिरियड भनेको छ के अरे 100 डेज, हेरिदिउँ न, wait and see, watch and see.
हस्, thank you very much Puneetji.
Thank you.